यो खासमा अहिले खास देशमा के भइरहेको हो, यो हेर्दाखेरि सबै हेर्नुहोस् त परिदृश्य जस्तो छ, फिल्म हेरे जस्तो छ, एकपछि अर्को घटनाक्रमहरू विकसित भइरहेछ। 3 दिन अगाडि अर्कै सरकार थियो, आज अर्कै सरकार बनिसकेको छ। यी सबै कुराहरू के भइरहेछ खास कसरी बुझिरहनु भएको छ?
अब हामीले चाहिँ यो मुभी हेरे जस्तो भएको छ है, 3 घन्टामा झ्याप झ्यापै चेन्ज हुन्छ नि त, त्यस्तो देखिरहेछ। तर खासमा यसको बिहाइन्ड the scene background चाहिँ अलि लामो इतिहास हो नि त। अब तपाईँको नेपालमा पहिलेदेखि मान्छेको आक्रोश बढिरहेको थियो, आक्रोश बढिरहेको थियो। तपाईँको कस्तो भएको थियो भन्दाखेरि प्रेसर कुकरमा हामी पाकिरहेको छ केही खानेकुरा, माथि सिटी लाग्ने ठाउँमा चाहिँ किला ठोकिरहेछ, बलिरहेको थियो बलिरहेको थियो बलिरहेको थियो, एउटा पिकमा पुग्यो, पड्कियो क्या, त्यही हो। अब त्यसमा चाहिँ कस्तो हो भन्दाखेरि अब सुरुवात यो अब जेनजीको आन्दोलन चाहिँ कसरी सुरु भयो भन्ने कुरो हेर्नुपर्छ। इन्डोनेसियामा चाहिँ तपाईँको त्यहाँ चाहिँ संसदहरूको तलब भत्ताहरू बढाइसकेपछि त्यहाँका युवाहरू आक्रोशित भए, जनतालाई खाने लाउने नै पुगेको छैन, सरकारले चाहिँ संसदहरूको भत्ता त्यत्रो बढाइसकेपछि मान्छेमा आक्रोश आउनु स्वाभाविक हो त्यहाँको। त्यसपछि त्यो कुरा लुकाइयो क्या आज मुख्य गरी त्यहाँ त्यो कुरा लुकाइसक्यो धेरै पछि त्यो मान्छेले कुराहरू थाहा पाइसकेपछि त्यसको लागि प्रोटेस्टहरू हुन लागे, आन्दोलनहरू विभिन्न किसिमका विभिन्न ठाउँमा आन्दोलनहरू हुन लागे।
ए
आन्दोलनको क्रममा एकचोटि पुलिसको भ्यानले चाहिँ एकजना सर्वसाधारणलाई किच दिएर मारिदियो, मारेर ऊ बस्यो भने भागिदियो। त्यो नेपालकै सिनेरी पनि अस्ति भएको थियो नि होइन?
यहाँ एकजना मन्त्रीले हानेर भागेको थियो नि।
हो, यहाँ पनि केही दिन अगाडि त्यस्तो भएको थियो, तर त्यसको कारण त्यो आन्दोलन होइन।
हो हो हो।
तर त्यहाँ चाहिँ त्यसलाई चाहिँ ठुलो इस्यु बनायो क्या मान्छेहरूले, मान्छे मारेर भागिसकेपछि
भनेको त्यो इस्यु पनि त्यसमा जोडियो।
हो। अब यो तपाईँको फेरि हामी जाँदाखेरि हुन त कति पछाडिसम्म जाने भन्ने कुरा हुन्छ। जुनसुकै इतिहासमा पनि कस्तो हुन्छ भन्दाखेरि पहिलेदेखि मान्छेको त्यो आक्रोश के आवेग भइरहेको हुन्छ, तपाईँको सानो घटनाले चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई ठुलो आगो बालिदिन्छ क्या।
यहाँ पनि त अहिलेको मात्रै आक्रोशलाई त हेर्न मिलेन नि त होइन।
होइन होइन होइन, हो
पछिल्लो 10-15 वर्ष यता जुन हिसाबले सत्ता चलिरहेको छ, सरकार चलिरहेछ, त्यसले जुन हिसाबका कामहरू गरिरहेको छ, त्यसका निर्णयहरू हेर्नु, सत्तामा पुग्ने व्यक्तिका कुरा हेर्नुहोस्, उनीहरूका दम्ब हेर्नुहोस् होइन।
हो
अनि जनताले फेरि केही नपाएको के भनेको जनतामा एक हिसाबले उनीहरूले जे सोच्छन्, जुन खालको सरकारबाट अपेक्षा गरिरहेका हुन्छन्, त्यो कुरा कतै पनि फुलफिल नभइरहेको, अनि यता फेरि त्यही हिसाबले चलिरहेको भनेको त्यसको विस्फोटन चाहिँ अहिलेको यो आन्दोलनलाई लिनु पर्यो।
हो हो हो, विस्फोट भयो। सानो चिङ्गारी कहिलेकाहीँ चाहिँ एउटा ठ्याक्कै एउटा कुनै घटनाले देखाउँछ। जस्तो तपाईँको के भयो भन्दाखेरि हामी अरब स्प्रिङ भन्छौँ, 2010मा ट्युनिसियामा एउटा 26 वर्षको भर्खरको मान्छेलाई फलफुल तरकारी बेच्ने मान्छेको चाहिँ ठेलागाडा पुलिसले लिइदियो, पब्लिक ठाउँमै सबैको अगाडि सार्वजनिक रूपमा उसलाई पिट्यो पनि। पिटिसकेपछि उसले त आफ्नो सबैको अगाडि पिटिसकेपछि तपाईँ हामीलाई कस्तो महसुस हुन्छ, उसलाई पनि आफ्नो इज्जत गए जस्तो फिल भयो होइन, सबैको अगाडि अपमानित भयो, इज्जत गए जस्तो उसलाई त अब अलिकति अर्कै महसुस भयो नि त।
त्यो पनि भनेको सार्वजनिक रूपमा अपमानित भएको जस्तो भयो।
त्यसको लागि उसले सरकारी निकायहरू धायो, कतैबाट उसले चाहिँ त्यो किसिमको न्याय पाएन,
भनेको आत्मसम्मान उनलाई फर्काउनु थियो।
फर्काउनु थियो, आत्मसम्मान उसले पाएन। अब त्यसपछि उसले चाहिँ प्रशासन अगाडि गएर आफैलाई आत्मदाह गर्यो, आफैले आगो लाएर आत्मदाह गर्यो उसले।
त्योसँग यहाँ नेपालको केस पनि मिल्छ नि एउटा होइन। जस्तो प्रेमप्रसाद आचार्य भन्ने एकजना व्यक्ति थिए जसले चाहिँ संसद भवन अगाडि नै आफूलाई जलाए।
हजुर, जलाए,
उनी एउटा व्यवसायी थिए, पटक पटक प्रयास गरे होइन।
हजुर,
जस्तो सरकारी अनुदानका कुराहरू छन्, ती अनुदान कहिल्यै पनि वास्तविक किसानले नपाउने होइन।
हो हो,
जस्तो त्योबाट उत्पादित गरेको वस्तु जो बजारमा बेच्नुपर्ने हो, बजारसम्म पुर्याए, बेचे, जसले किने त्यसले त्यो बराबरको मूल्य पनि दिएन होइन।
हजुर,
भनेको त्यो खालको केस त नेपाल पनि भएको थिएन होइन।
हो हो हो। त्यहाँ चाहिँ के भयो भन्दाखेरि त्यसले आत्मदाह गरिसकेपछि मान्छेले हस्पिटल लिए, तर ऊ मान्छे केही समय चाहिँ बितिहाल्यो। मान्छेमा यस्तो आक्रोश आयो कि त्यतिखेर अरबतिर मान्छेले 20 वर्ष 30 वर्ष 40 वर्षदेखि सत्ता चलाइरहेको थियो कि। अब एउटै मान्छेले त्यत्रो पछि तानाशाह नै भइसकेको थियो भनौँ न। ट्युनिसियामा 23 वर्षदेखि सरकार चलिरहेको थियो। त्यो आन्दोलनले चाहिँ के त्यो मान्छेको त्यहाँ आन्दोलन हुँदै गर्दाखेरि के गर्यो भने ट्युनिसियाको सरकार ढल्यो। मान्छेलाई ओहो लाग्यो कि आन्दोलन गर्दा सरकार ढल्दो रहेछ, त्यो वरपरका देशमा सल्कियो। लिबियामा 42, 43 वर्षदेखि चलिरहेको गद्दाफीको सरकार ढल्यो। त्यसपछि तपाईँको इजिप्टमा होस्नी मुबारकको उसको चाहिँ तपाईँको 21 वर्ष 31 वर्षको सरकार ढल्यो। त्यसपछि यमनमा अर्काको उसको पनि 21 वर्षदेखि शासन गरिरहेको त्यहाँको पनि सत्ता ढल्यो। त्यहाँ अरब स्प्रिङले त अरबभरिका देशहरूमा चाहिँ सिरियामा चाहिँ अलि लामो समय चलेर पछिल्लो समय बल्ल ऊ भयो, त्यो धेरै लामो समय चल्यो सिरियामा। अरू रसियाको दुनियाँ त्यो जियोपोलिटिक्समा धेरै ठाउँको त्यसमा जोडिया छ है खासमा, त्यो चाहिँ केही लामो समय ऊ भयो। त्यहाँ चाहिँ तपाईँको लामो समयसम्म चाहिँ वर्षौँदेखि सत्तामा तानाशाह जसरी राखेका मान्छे चाहिँ विभिन्न देशका घटना सरकारहरू ढले एउटा घटनाले गर्दाखेरि। यहाँ पनि इन्डोनेसियामा त्यो मान्छे बितिसकेपछि चाहिँ के भयो भन्दाखेरि आन्दोलन उग्र भयो। एउटा त्यसैमा के ट्रेन चलायो भने नेपो बेबी ट्रेन चलाए, नेताका छोराछोरीहरूले चाहिँ कसरी बाबुआमाले कमाएको सम्पत्तिको चाहिँ मिसयुज गरेर सामाजिक सञ्जालमा फोटोहरू राखिरहेछन्, यस आरामको ल्याभिस लाइफ जिरहेछन्, यस आरामको जिन्दगी जिरिरहेछन् भनेर उनीहरूले चाहिँ त्यो ट्रेन्ड सुरु गरे।
तर यता फेरि वास्तविक रूपमा हेर्ने हो भने जनताको अवस्था के छ भनेर पनि होइन।
हो, सँगसँगै नेपो बेबिजको यता देखिरहेछ, जनताको देखिरहेछ, त्यो नेपालमा पनि देखियो नि त। नेपालमा जस्तो तपाईँको शेरबहादुर देउवाका छोरादेखि लिएर प्रचण्डका नातिनीहरूदेखि लिएर प्रचण्डका छोरीहरू, विभिन्न अरू नेताका छोराछोरीहरूलाई पनि लिएर चाहिँ र जनताका छोराछोरीलाई सँगै भिडियो बनाउँदाखेरि मान्छेमा आक्रोश आइहाल्छ। मान्छेमा के हो भन्दाखेरि युवाहरूमा चाहिँ अब के के कारणले बिग्रिरहेछ भन्ने थाहा छैन। भर्खरको यो जेनजी पुस्ता हो, के के कारणले भएको छ भन्ने थाहा छैन, बिग्री चाहिँ रहेछ भन्ने थाहा छ, आक्रोश छ, आवेग छ। त्यो आवेग चाहिँ अस्ति 23 गते चाहिँ विस्फोटन भयो। अनि 23 गते सरकारले नपेल्दा भएपछि चाहिँ अलिकति कम पनि हुन्थ्यो होला। आन्दोलनमा के भयो भने सरकारले के गर्यो, घिउ थप्यो, भने पेट्रोलै थप्यो, आन्दोलनलाई उग्र बनाइदियो, विस्फोट भयो।
भनेको त्योभन्दा अगाडिको पनि त एउटा प्रक्रिया छ नि त, जुन हिसाबले इन्डोनेसियामा चाहिँ त्यो युवाहरूको एक खालको ट्रेन थियो, त्यो ट्रेनले त्यहाँको चाहिँ सरकारलाई गिराउनेसम्मको एउटा चाहिँ काम गर्यो निर्णायक होइन।
हजुर हजुर
त्यसलाई चाहिँ नेपालमा पनि ट्रेनका रूपमा यहाँ केही चलाइयो भनेको एउटा जेनजी पुस्ताले त्यसलाई समात्यो।
हजुर
त्यो सुरुवाती चरण पनि मैले अलिकति हेर्दाखेरि, जस्तो सुरुवातमा त्यो कसरी सुरुवात भयो भनेर हेर्दाखेरि त्यो हामी एक हिसाबले सोसियल मिडिया ब्यानको एउटा त्यो असहज अवस्थामा थियौँ।
हजुर हो
त्यति बेलै केही जेनजीहरू या त केही चाहिँ नेपाली मान्छेहरूले तपाईँको यो नेपो बेबी ट्रेन भनेर चलाइरहेको थियो क्या, जसले चाहिँ त्यो भ्रष्टहरू करप्टेडहरूका सन्तानलाई एक्सपोज गर्ने भनेर त्यसै सुरु गरिरहेको थिए।
हजुर हो हो
त्यो वास्तविक रूपमा त्यो अभियान कसले पहिलोचोटि सुरुवात गरेको थियो त्यो भन्ने मान्छे पनि अहिले एक हिसाबले छायामै छ होइन।
हजुर
ऊ आफू उसले सुरु गर्यो, त्यसलाई चाहिँ जेनजीले फ्लो गर्यो र जेनजीबाट चाहिँ अहिले के भयो भने उसले आफै नेतृत्व लिएर, भनेको जेनजीको एउटा समूह, उमेर समूहले एउटा सोचले नेतृत्व लियो र बिचमा चाहिँ अब को को मिसिँदै गयो, त्यसपछि एउटा चाहिँ आकार लियो।
हो हो। अब यो आन्दोलनमा चाहिँ यहाँनिरको अहिलेको महत्त्व धेरैले क्वेसन उठाउने र विभिन्न राजनीतिक दलका व्यक्तिहरूले पनि क्वेसन उठाउने, जेनजीको नेता को हो, कसले लिडर गर्यो, को लिडर भन्ने कस्तो हुन्छ भने जेनजी भनेको एउटा पुस्ता हो कि पुस्ता भइसकेपछि त्यसमा तपाईँको एमालेको छोरा पनि हुनसक्यो, काङ्ग्रेसको छोरा पनि हुनसक्यो, आक्रोश सबैलाई छ नि त विभिन्न ठाउँमा, जसले चाहिँ त्यो ल्याभिस लाइफ चाहिँ नदेखाएका छन्, अरूले गरिलालाई उनीहरू त्यो त लिमिटेड मान्छे हो नि त, जसले चाहिँ त्यो ल्याभिस लाइफ बितिरहेछन् त्यो त अब थोरै पर्सेन्टमा हुन्छ नि त, अरूको आक्रोश त धेरै हुन्छ, कोही गाउँतिरको नेताको छोरा होला, कोही के होला, त्यसलाई पनि आक्रोश छ, सबैलाई मान्छेलाई आक्रोश छ। अब त्यो आक्रोश हुँदाखेरि विभिन्न ग्रुपमा विभिन्न समूहहरूले बनाउँदै गए, जस्तो अहिले तपाईँको हामी नेपाल भन्नेले पनि उनीहरूले पनि गरे, विभिन्न ट्रेनमा विभिन्न ग्रुपमा त्यो त्यहाँको ट्रेनलाई सुरुवात गर्दै गए। अब यहाँ पनि अब ठ्याक्कै अब लिडरले गरे होइन नि त, यो सङ्गठित आन्दोलन होइन नि त, यो त असङ्गठित विद्रोह हो नि त।
भनेको यसमा चाहिँ एउटा कुनै एउटा नेता भइदिएको भए के हुन्थ्यो, त्यो नेता नहुँदाका कारणले चाहिँ के भयो त?
अब नेता भइदिएको भए चाहिँ के हुन्थ्यो भने विद्रोह एउटा लेभलमा गइसकेपछि त्यहाँनिर रोक भने रोक्ने, ब्याक हो भने ब्याक हुने, ठोक भने ठोक्ने टाइपको हुन्छ कि। जस्तो मानौँ तपाईँको नेपालको युद्धमा पनि नेपालमा 10 वर्ष जुन युद्ध भयो त्यसमा त प्रचण्ड अथवा त्यहाँका लिडरहरू थिए, प्रचण्डहरूले चाहिँ तपाईँको हात हतियारसहितको त्यत्रो समूहलाई पनि उनीहरूले चाहँदाखेरि चाहिँ ब्यारेक, आर्मी ब्यारेक पनि हान्न सक्थ्यो, तर रोक भन्दाखेरि रोकिन्थ्यो नि। तर यहाँको त्यो असङ्गठित विद्रोह हो नि त, यहाँ चाहिँ कसैले कसैले कसैलाई मान्ने होइन नि त,
भनेको त्यो एकदम कन्ट्रोल बाहिर गइसक्यो।
आउट अफ कन्ट्रोल गइहाल्छ। असङ्गठित विद्रोह भनेकै त्यस्तै हुन्छ।
त्यसैले हो अहिले चाहिँ सर्वोच्च सिंहदरबार जलेको, सार्वजनिक सम्पत्तिहरू जलेको, यता ठुल्ठुला चाहिँ त्यो व्यावसायिक संरचनाहरू जलेका छन्, जो चाहिँ नेपालका अलिकति कहलिएका नामुद व्यापारीहरू थिए, तिनीहरूका सबै संरचना जलाएका देखिन्छन्, जो चाहिँ नेतासँग अलिक बढी निकट थिए, जसको चाहिँ नेताहरूका सन्तानको लगानी छ भनेर पनि चर्चा भइरहेको थियो होइन।
हो
अब हिल्टन होटल हेर्नुहोस्, त्यहाँ जयवीर सिंह देउवाको लगानी छ भन्ने चर्चा भयो।
हो,
त्यो पहिलेदेखि एउटा समूहले टार्गेट बनाइरहेका संरचनाहरू पनि जले होइन।
यसलाई दुई टाइपले हेर्न सकिन्छ। एउटा चाहिँ कस्तो भन्दाखेरि आन्दोलनमा क्रान्तिमा ध्वंस भइहाल्छ, तपाईँले महात्मा गान्धीले गरे पनि त्यसमा ध्वंस भइहाल्छ, मान्छेहरू मरिहाल्छन्। नेल्सन मण्डेलाले गरे पनि त्यहाँ मरिहाल्छन्। संसारको जतिसुकै शान्तिवादी नेता, म चाहिँ गान्धीवादी हुँ, जुनसुकैवादी भए पनि आन्दोलन क्रान्तिमा मान्छेहरू मरिहाल्छ, कसैले चाहँदैमा पनि त्यो रोक्नै सकिँदैन कि। तर सकेसम्म कम गर्ने भन्ने मात्रै हो, सकेसम्म मान्छे उ गर्न। तर यहाँ चाहिँ के हुन्छ भने आन्दोलनमा घुसपैठ पनि हुन्छ, अराजक समूह पनि आउँछ। अब यहाँकोमा पनि तपाईँको यो दुर्गा प्रसाई लगायतको केही समूह चाहिँ पहिलेदेखि अराजक गतिविधिमा संलग्न आएको देखिन्छ होइन। अब त्यो हिसाबले चाहिँ अब भोलि त्यसको बारेमा न्यायिक छानबिन होला होइन, पक्कै पनि सरकारले उच्च स्तरीय न्यायिक छानबिन आयोग केही गठन गर्ला। त्यसमा चाहिँ यदि सङ्गठित रूपमा चाहिँ योजनाबद्ध ढङ्गले यहाँका व्यवसायीहरूलाई, यहाँका केही गरिखाने वर्गहरूलाई, अब गरिखाने वर्ग नभनौँ यसलाई, मतलब गरेर व्यवसाय गरेर खाइरहेछन् भन्ने हिसाबले भन्न खोजेँ है मैले, विभिन्न व्यवसायिक घरानाहरूलाई चाहिँ जुन उद्देश्यले हानियो यो चाहिँ योजनाबद्ध भए त तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्यो। अब जेनजी फेरि कस्तो छ भन्दाखेरि जेनजी एक हिसाबले बौद्धिक पनि छ, आक्रोशित पनि छ, दुइटै छ है फेरि यसमा। किनभने एउटा धेरै के छ, यो उमेर समूह हो नि त, एउटा व्यक्तिको कुरा मात्रै, एउटा विचारको कुरा मात्रै भएन।
तर हेर्नुहोस् न, जस्तो यो अहिले जुन उमेर समूहको कुरा गर्दैछौँ, जसले सरकार समेत बनाउने ताकत राख्यो, त्यो उमेर समूहलाई, जस्तो हाम्रो उमेर समूह हामी पनि अलिकति त्यो जेनजीभन्दा अलिकति माथि आयौँ होइन, तर हिजोसम्म हामी त्यो समूहमा हुँदाखेरि या त 20-22 वर्षको उमेरमा हुँदाखेरि हामीलाई पनि कतिपय घरका निर्णायक कुराहरूमा समेत त्यो यसले निर्णय गर्न सक्छ भनेर पत्याउन सक्ने खालको अवस्था थिएन।
हजुर हजुर हो
भनेको त यहाँ त देशको कुरा छ होइन, एउटा नपत्याउने उमेर समूहले कसरी चाहिँ ऐतिहासिक रूपमा आन्दोलन सफल बनाएर सरकारलाई नै ढाल्यो होइन।
हो हो
अहिले अधिकांश देशका त्यो वर्षौँदेखि सत्तामा रहेका नेताहरूको भागाभाग भएको छ, सेनाको सेल्टर लिएर बस्नुपर्ने अवस्था बनाएको छ भनेपछि त्यो नपत्याउँदै उमेर समूहले यो काठमाडौँमा मात्रै होइन क्या, फेरि देशभर फैलिएको छ नि त आन्दोलन त, त्यो कसरी सम्भव भयो?
हो देशमा यो
यत्रो त एक हिसाबले नपत्याउने उमेर समूह, अर्को त्यसले देशभर आन्दोलन फैलाएको, त्यसको प्रभाव चाहिँ देशभर परेको।
अब उमेर समूहलाई मात्रै लिएर उमेरले अब बौद्धिकता नाप्ने पनि कति अब ठिक कति बेठिक। अब तपाईँ उमेरकै कुरा गर्नुहुन्छ भने यहाँ पृथ्वीनारायण शाह पनि भर्खरकै 21-22 वर्षको उमेरका मान्छे हुन्। उनले त्यो बेला देश एउटा एकीकरण गरे, त्यो सही गलत भन्ने छुट्टै पाटो होला। इन्डियामा भगत सिंहहरू पनि भर्खरकै उमेरका मान्छे हुन्। बाहिरको आन्दोलन, लेटेस्ट आन्दोलन हेर्नुहुन्छ भनेपछि श्रीलङ्कादेखि बङ्गलादेशको आन्दोलनमा पनि भर्खरका कलेजका युवाहरू हुन् होइन। अब यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि पहिलेदेखि त्यो फ्रस्ट्रेसन पिकमा थियो। अब एउटा बाल्नु थियो कि आगो बाल्नु थियो युवाहरूले, जुन त्यतिखेर सरकारले सोसियल मिडिया ब्यान गरिदियो, झन् थप्यो क्या यसमा त। अब प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीको, पूर्व प्रधानमन्त्रीको चाहिँ यसमा अहङ्कारले पनि एकदमै काम गरेको छ क्या। उहाँ
भनेको ओली सत्तामा नभएको भए यति बेला यो नहुन पनि सक्थ्यो, भनेको कम हुन सक्थ्यो भन्ने कि अब यो नहुनै पनि सक्थ्यो होइन।
अलिक कम हुन सक्थ्यो, कम हुन सक्थ्यो। किन भन्दाखेरि होइन, नहुने त कुरै भएन। तपाईँको 10 वर्षदेखि त
जस्तो कतिपय अवस्थामा कङ्ग्रेसका सभापति शेरबहादुर देउवा चाहिँ सत्तामा भएको बेला उनी बोल्दै बोल्दैनन् कि, खास गरी बोलेकै सुनिन्न होइन, उनलाई आलोचना के भइरहेछ, विरोध के भइरहेछ भन्ने कुराको पनि खासै वास्ता हुँदैन।
हो हो हो
प्रचण्ड सत्तामा भएको बेला चाहिँ कतिपय कुराहरू त्यो जनतहमा चाहिँ उठिरहेको छ, त्यो असन्तुष्टि छ भने ती कुराहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि बढाए जस्तो पनि देखिन्छ। फेरि उनी कुनै कुनै कुरामा चाहिँ त्यो निर्णय फिर्ता लिएर ब्याक भएको पनि देखिन्छ।
हो
त्यसले चाहिँ जनतामा त जनता भनेको त एक हिसाबले के हो भने कतिपय अवस्थामा त भावनामा अलिक बढी पनि बहकिने होइन, जस्तो कसैले चाहिँ अलिकति बढी भावनात्मक कुरा गरिदियो भने ब्याक पनि भइहाल्ने होइन।
हो लचकता देखाउने हो
त्यो हो भनेको ओलीमा चाहिँ त्यो खालको कुनै पनि देखिएन क्या होइन।
हो। त्यो कस्तो छ भन्दाखेरि बङ्गलादेशको शेख हसिनाले पनि के भयो भन्दाखेरि आन्दोलन उनीहरूको पनि त्यत्रो मागको आन्दोलन थिएन कि। त्यहाँ जुन स्वतन्त्रता सेनानी हुन् उनीहरूका छोराछोरीले जुन पाइरहेछन् तपाईँको त्यो त्यहाँको छात्रवृत्तिको कुरामा त्यत्रो स्टेक उनीहरूले लिइरहेछन्, त्यस विरुद्ध आन्दोलन थियो नि त। तर सरकारै ढालेर उनी देशभरि भाग्नुपर्ने सोचेकै थिएन, केही दिनमै त्यत्रो आन्दोलन भयो। नेपालमा पनि अब प्रधानमन्त्रीलाई त्यो लाग्दै लाग्यो नि भर्खरका केटाहरू के गर्न सक्छन् भन्ने लाग्यो। शासकलाई धेरै जसो शासक संसारभरिको शासकहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले चाहिँ हामी सत्ता छौँ यिनीहरूले के गर्न सक्छौँ भनेर त्यस्तो हुँदैन। जनता जहिले पनि तपाईँको इतिहासमा जहाँ पनि बलवान जस्तो देखिन्छ। अब यहाँ पनि त्यो बाहेक तपाईँले भने जस्तै शेरबहादुर प्रचण्ड कम्पेरिटिभली उनीहरूले त्यति उत्तेजित नबनाएको भए, सोसियल मिडिया ब्यान नगरेको भए, त्यो दिन आन्दोलन हुँदाखेरि पनि सरकार अलिक सहज भएर मान्छेलाई ताके ताके गोली नहानेको भए, गोली हान्ने आदेश नदिएको भए यत्रो विद्रोह कमसेकम हुँदैन थियो होला, बिस्तारै हुन्थ्यो होला, एक लेभलको चेन्जेस हुन्छ। अब 19 जना मान्छे मारिसकेपछि त्यसका आफन्त र अरूको आक्रोशलाई कसरी रोक्न सकिन्छ? भर्खर कलिले त्यो तपाईँले भिडियो, मैले त भिडियो हेर्न सकिनँ। मलाई पछि भलै मैले पछि त्यो शेरबहादुर देउवा कुटिएको भिडियो पनि मलाई हेर्न बित्तिकै, मैले त फोटो हेरेँ भिडियो पनि हेरिनँ सुरुमा, हेर्न बित्तिकै मैले कसैको हत्या गर्नुहुन्न भनेर मैले मेरो फेसबुकबाट चाहिँ लेखेँ। पछि भिडियो चाहिँ मैले हेर्न पनि सकिनँ, पिटेको मलाई कोही त्यस्तो अर्कै लाग्यो क्या त्यो कुरा।
भनेको त्यसलाई कति जायज लिने त क्या? भनेको मान्छेलाई फ्रस्ट्रेट बनाउने, वर्षौँदेखि सत्तामा बस्ने, आफू भ्रष्टाचारको अकुत सम्पत्ति घरभित्र थुपारेर बाहिर एक हिसाबले चाहिँ जनताको पक्षमा कुरा गर्ने, जनवादी कुरा गर्ने होइन, गरिब दुखीले न्याय पाउनुपर्छ भन्ने कुरा गर्ने, अनि त्यस्ता मान्छेले कुटाइ खायो भनेर जनता निराश हुनुको औचित्य छ कि छैन क्या?
यस्तो हो। अब खासमा कस्तो भन्दाखेरि मलाई व्यक्तिगत रूपमा चाहिँ कसैलाई पनि कुटेर पिटेर भन्दा पनि एउटा विधिको शासन बजाएर एउटा सिस्टममा गएर एउटा व्यवस्थित भएर एउटा व्यवस्थामा गएर चाहिँ परिवर्तन हुन्छ, व्यक्तिलाई कुटेर पिटेर मारेर हुन्न भन्ने मेरो व्यक्तिगत बुझाइ छ। र म आन्दोलनमा भए पनि सायद म सकेसम्म कुट्नुहुन्न भन्थेँ। त्यहाँ पनि कस्तो भन्दाखेरि त्यहाँ पनि कस्तो छ भन्दाखेरि तपाईँले बाहिरका गद्दाफीहरू अरब स्प्रिङमा जुन आन्दोलन भयो त्यहाँ चाहिँ घिसारेर मारेका छन् कि।
हो।
आन्दोलनकारीमा आक्रोश हुन्छ, भिडमा तपाईँको बौद्धिकताको कुरा हुँदैन कि, भिडमा त शक्ति हुन्छ। शक्ति मान्छे तपाईँ हामी गयौँ भने भिडले त मान्छेलाई पागल बनाउने हो नि त, त्यो किसिमको। तर त्यति हुँदा पनि त्यहाँ म्याक्सिमम् युवाहरूले चाहिँ त्यो छेक्ने प्रयास गरिरहेका छन् क्या। त्यही पनि पिटाइ खानुहुन्न, कसैलाई पनि पिटेर मारेर त्यो समस्याको समाधान हुँदैन, कसैको पनि हत्या गरेर। तर आन्दोलन जसले गरे पनि तपाईँको मैले अघि नै भनिसकेँ, महात्मा गान्धीले आन्दोलन गरे पनि यस्तो हुन्छ कि त्यहाँ पनि युवाहरूले कम्पेरिटिभली हामीले यसलाई सापेक्षतामा हेर्नुपर्छ है। सापेक्षतामा हेर्ने भने त्यो म्याक्स धेरै जसो युवाहरूले चाहिँ बचाउने प्रयास गरिरहेको थियो, बचाए पनि त, चाहे त मारिहाल्थ्यो नि, दुईजना मात्रै थिएनन्, शेरबहादुर देउबा र आर्जु देउबा हो नि त, दुईजनालाई चाहे चाहिँ युवाहरूले मार्न सक्थेन, तर मारेनन्। केही युवाहरू आक्रोश भएर पिटे, पिट्नु राम्रो होइन, धेरै एकछिनले बचाउने प्रयास गरेर पो बचाए, त्यतिकैमा एक दुईजना आएर एउटाले ढुङ्गाले हान्ने भयो भने बुढो मान्छे होइन, हुन त हाम्रो हजुरबाको उमेर हो, देख्दा टिट पनि लाग्छ नि त, तर मार्नु चाहिँ राम्रो होइन।
कतिले बचाए पनि होइन।
तर त्यो भिडले चाहिँ अब यही कुरालाई अन्यत्र कतै ल्याए भए संसारमा तानाशाहहरूलाई अथवा नेताहरूलाई चाहिँ घिसारेर मारेको इतिहास भन्छ। मार्नु हुँदैन, पिट्नु हुँदैन। मैले त व्यक्तिगत रूपमा मैले देख्न बित्तिकै फेसबुकमा हालेँ, कसैलाई पनि यस्तो नगर्नु, हत्याको बाटोमा नजाऊ भने गर्नु हुँदैन, त्यो त विकल्प नै होइन। तर अब त्यो भिडमा त्यो भइहाल्छ कि।
जस्तो त्योबाट चाहिँ जस्तो आन्दोलन भयो, भदौ 23मा आन्दोलन सुरु भएको होइन, त्यो दिन नै 19 जना त यहीँ काठमाडौँमै मारिए युवाहरू होइन, जसले चाहिँ भ्रष्टाचार विरुद्धको मुद्दा उठाएको कारणले होइन।
हजुर हजुर हो हो।
त्यसलाई चाहिँ त्यति बेला चाहिँ त्यो गोली हान्नुपर्ने आवश्यकता थियो कि थिएन? या त मलाई कता न कता के लाग्छ भने यदि प्रधानमन्त्रीले र गृहमन्त्रीले गोली हान्ने आदेश दिएकै थिए भने पनि प्रहरी संयमित भएको खण्डमा मान्छेहरूको क्षति पनि कम हुन सक्थ्यो होइन। भनेको जुन दरमा चाहिँ गोली हान्यो एउटै व्यक्तिलाई 8वटासम्म गोली लागेको भन्ने कुरा अहिले सार्वजनिक भएको छ होइन। भनेको त्यो प्रहरी कतै न कतै अझ बढी संयमित भइदिएको भए, अझ लचक भइदिएको भए, आदेश आएकै भरमा त्यसरी चाहिँ गोली नहानिदिएको भएपछि अहिले यो खालको अवस्था आउँथेन कि?
त्यो सुरक्षा निकाय र हाम्रो इन्टेलिजेन्स एकदमै कमजोर भएर देखिन्छ क्या यसमा। तपाईँको बाहिरका संसारभरि हेर्नुहुन्छ भने बाहिरका इन्टेलिजेन्स एकदमै इन्डियाको पनि र अब हामी पावरफुल मान्छौँ। सबैभन्दा संसारमा इजरायलको मोसादलाई मान्छ खतरा। मोसादको मान्छे कस्तो थियो भन्दाखेरि मोसादको इन्टेलिजेन्सको मान्छे इजरायलको सिरियामा गएर रक्षा मन्त्रीसम्म भएको इतिहास छ क्या, त्यति पावरफुल छन्। हाम्रो इन्टेलिजेन्सले त्यो गर भने होइन कि यहीँ भित्रको चाहिँ हेरिदेऊ, त्यो त बेसिक जस्तो म इन्टेलिजेन्सको मान्छे होइन, कमसेकम युवाहरूको यस्तो यस्तो भइरहेछ, बङ्गलादेशमा यस्तो भएको छ, श्रीलङ्कामा योभन्दा यहाँनिर भएको छ, अरू विश्वभरि अहिले आन्दोलन यस्तो चलिरहेछ ट्रेन्ड, युवाहरू आक्रोशित छन्, भर्खरका युवाहरू हुन्, जोस छ, त्यो अनुसारको जोस हुन्छ नि त होइन, 20-22 वर्षको उमेरमा जोस हुन्छ। त्यो जोसलाई त बिस्तारै कन्ट्रोल गर्दै जाने हो कि संसद भवनसम्म केही गरी छिर्न दिने, त्यहाँ गएपछि गोली हान्ने हो। त्यसलाई तपाईँले त बिजुली बजारको पुलमै केही गरी रोक्ने, ब्यारिकेडहरूलाई तिन कुनेमा रोक्ने, म्याक्सिमम् र म्याक्सिमम् पछि पहिला चाहिँ असुर ग्यासहरू हानेर तितर बितर गर्ने, पानीका फोहोराहरू हान्ने र रबरका गोलीसम्म हान्न सकियो। त्यति सकेन भने बरु छोडिदिने, मान्छे मारेर त साध्य हुँदैन नि। भिड आयो भनेर आर्मीले के अस्तिको दिन अर्को दिन रोक्न खोजे भए गोली हाने भए कति मान्छे मर्थ्यो होला, सयौँ हजारौँ मान्छे मर्न सक्छ नि त। त्यो मान्छे मार्ने त कुनै हिसाबले विकल्प नै होइन, छोड्ने हो, कुनै पनि हालतमा गोली हान्नु हुँदैन भन्ने कुरा हो कि।
तर गोली चल्यो भने त गोली।
गोली हानेर गोली फेरि तपाईँको टाउकोमा छातीमा कि त्यसैमा त ट्रेन भएर त्यो अनुसार हात हतियार पनि हाम्रो एकदम घातक हात हतियार छ प्रहरीहरूसँग पनि।
मलाई चाहिँ यहाँनिर के लाग्छ भने जस्तो गत वर्षको चैत 15मा जुन हिसाबले तिनकुनेमा आन्दोलन भएर त्यहाँ 2 जना मारिए नि, एकजना त गोली नै लागेर मारिए होइन।
हजुर हजुर
त्यति बेला चाहिँ त्यो अनुसन्धान पनि भएन क्या, अनुसन्धान भएन।
हो
यदि चाहिँ त्यो गोली हान्न आदेश दिने गृहमन्त्री थिए भने उनलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्यो भनेर माग उठ्यो।
हजुर
त्यति बेला गृहमन्त्रीलाई त्यो कारबाही त के, उनका विरुद्ध बोल्न सक्ने खालको अवस्था पनि भएन। भनेको सत्ताले जे गरे पनि हुन्छ, आदेश दिए पनि हुन्छ, मान्छे मारे पनि हुन्छ, छानबिन पनि हुँदैन, कारबाही पनि हुँदैन। अनि त्यही दृष्टान्त चाहिँ मानिसहरूमा पनि दोहोऱ्याउन खोजेर कतै न कतै तपाईँको चाहिँ अब के हुन्छ र, बढी भए मान्छे मर्ने हुन् 2-3 जना, मान्छे मरिसकेपछि भोलिपल्टदेखि आउन छोडिहाल्छन्, आन्दोलन यत्तिकै तुहिन्छ भन्ने सत्तालाई लागेर पनि यो खालको विध्वंस मचिएको हो कि?
हो हो। यसमा दुईवटा पक्ष हेर्नुपर्छ। एउटा पक्ष चाहिँ जस्तो कस्तो छ भन्दाखेरि सरकारले गोली हानेपछि त्यसको छानबिन हुन्छ कि हुँदैन भन्ने कुरालाई मतलबै नगर्ने जुन तपाईँले परिदृश्य देखाउनु भयो, यो चाहिँ हुनु हुँदैन। मान्छेलाई मान्छे मार्नै हुँदैन। स्पष्ट घुँडामुनि गोली हानेर घाइतेसम्म बनाउने एउटा कुरा। र यो सँगसँगै हामीले अर्को बुझ्नुपर्ने के हो भन्दाखेरि पुलिसको मनोबल पनि गिराएर चाहिँ माथि चाहिँ गइँदैन। पुलिसलाई चाहिँ पठाइदिने, तिमी मरे मर बाँचे बाँच भन्ने भएन। त्यहाँको सुरक्षा आकलन गरेर इन्टेलिजेन्स यत्रो बनाएको किन हो? दुनियाँ हाम्रो दुनियाँ संयन्त्रहरू छ त, आर्मीको समेत छ, पुलिसको छ, त्यसको लागि छुट्टै ऊ बनाएको छ होइन। यो सबैले चाहिँ त्यहाँको स्थितिले आकलन गरेर छोड्दै फरक पर्दैन। घरको भित्ता जाँदैमा के फरक पर्छ? अर्को दिन त्यत्रो त आक्रोशित हुँदैन थियो नि भिडलाई फेरि तितर बितर पनि पार्न सकिन्थ्यो। अब त्यत्रो भिड मान्छेहरू गेटमा पुगिसकेपछि गोली हानेर मान्छे रोकिन्छ त, मान्छे एउटा ढल्छ अर्को आउँछ नि। क्रान्ति आन्दोलनमा त अनि गोली ठोक्दै रोकिएर त त्यो संसारमा कसैले रोकेको इतिहास छैन। हत्या धेरै हुने हो, त्यसमा अरू उपाय नै छैन, मान्छे आक्रोशित हुने हो। त्यही दिन 19 जना तपाईँले त्यसरी हत्या नगर्दै भए अर्को दिन नेता घर आगो हाल्न जाने भन्ने त्यो अघिल्लो दिन हालिहाल्थ्यो नि, हाल्ने भए। अब यसमा घुसपैठ पनि भयो होला, हुनसक्छ, तर मेन त अब यसमा चाहिँ के भयो भन्दाखेरि बलिरहेको आगोमा पेट्रोल छर्किदियो सरकारले, अब त्यो त बलिहाल्छ,
भनेको सरकारै ढल्ने अवस्था बन्यो नि त त्यसले, होइन?
सरकार ढल्यो सत्ता। अहिले त तपाईँको मान्छेले विद्यार्थीको माग त त्यो थिएन, कहिलेकाहीँ सानो मागै त्यत्रो छ, सुशासनको सामान्य एउटा सामान्य माग त नभनौँ, तर त्यत्रो सरकारै ढाल्ने माग त कतै पनि थिएन नि त। तर अब कहिलेकाहीँ क्रान्ति आन्दोलन यति माथि गइसकेपछि अहिलेको चाहिँ युवाहरू कन्फ्युज पनि भएको छन्, के माग राख्ने के नराख्ने, कहिलेकाहीँ भइदिन्छ कि। बङ्गलादेशमा पनि त्यस्तै भएको, सानो तरिकाले गएको, यस्तो क्रान्ति सफल भइदियो कि अब सरकारै ढल्यो, मागै अब त्यो के
तर हेर्नुहोस् त, त्यहाँ त तपाईँको कमसेकम 100 दिनसम्म आन्दोलन चलाएको थियो, त्योभन्दा अझ बढी पनि चलाएको थियो, होइन? नेपालमा त मात्र 2 दिनमा के, 2 दिनमा पनि तपाईँको सत्ता प्लट भएर प्रधानमन्त्री भाग्ने अवस्था आयो, राष्ट्रपति चाहिँ भाग्नु पर्यो, होइन?
दुई दिन
हेलिकप्टर चढेरै प्रधानमन्त्री कहाँ छन् अहिलेसम्म सम्पर्कविहीन खालको अवस्था छ, होइन?
सम्पूर्ण नेताहरू भाग्नुपर्ने भयो।
देशभरका प्रमुख पार्टीका जसले चाहिँ सत्तामा जहिले आफूलाई मात्रै देख्थे ती नेताहरू त अहिले भाग्नु पर्यो। भनेको त्यो शक्ति चाहिँ कहाँबाट, यो जेन जी त्यो शक्ति चाहिँ कसरी बन्यो?
अब यसलाई जेन जी मात्रै भनेर हेर्नु, पहिलेदेखिको त्यो तपाईँको जस्तो यहाँ त कर्मचारी संयन्त्रदेखि लिएर सबैको हाम्रो छ नि त, देख्नु भएको छ, 2 नम्बरदेखि 4 नम्बर जानु, 4देखि 7मा जानु भन्ने एउटा सामान्य डकुमेन्ट बनाउनलाई पनि तपाईँले घुस खुवाउनु पर्ने, मान्छे आजित छन् नि त। विदेश जानलाई तपाईँ विदेशको पासपोर्ट बनाउनलाई पनि यताउता भन्नुपर्ने, कसैलाई भन्छन् गर्नुपर्ने, मेन कुरा बिचौलियाहरू, बिचमा बिचौलियाहरू आएर सरकार र उसको बिचमा बिचौलियाहरू आइदिने, उसको चिन्जान हुने, अब केही चिन्जान नभए कामै हुन्न भन्ने त्यो किसिमको सबैले सुनिरहेको देखिरहेको, अनि त्यो यसको एउटा फ्रस्ट्रेसन त पिकमा थियो नि त। त्यही बेला जेनजीले उठाइदियो, विभिन्न नागरिक समाजदेखि लिएर विभिन्न मान्छेहरू, काठमाडौँका मेयर बालेन शाहदेखि लिएर विभिन्नले सपोर्ट गर्दै आन्दोलन चाहिँ कडै हुन्छ भन्ने चाहिँ लगभग अनुमान थियो। तपाईँ हामी सबैले अनुमान गरेको कुरा त हो नि, आन्दोलन ठुलै हुन्छ, सकेसम्म धेरैको चाहिँ केही नभइदियोस्। मलाई के लाग्थ्यो भन्दाखेरि कहिलेकाहीँ भिडभाडमा एक दुईजना मान्छेको मृत्यु हुनसक्छ कि, त्यसलाई चाहिँ सरकारले कसरी हेर्छ भन्ने सोचेर मैले गोली हान्छ त मैले सोचेकै थिएन। मैले तितर बितर गर्दाखेरि भिडभाडमा मान्छे किचेर पनि मर्छ नि त। हाम्रो यो एकचोटि रङ्गशालामा भिडभाडमै मान्छे मर्यो, त्यत्रो मान्छे मरेन, मान्छे धेरै आउँदाखेरि भिडभाडमा पनि मर्न सक्छ नि त। त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्छ भनेर मैले सोचिरहेको थिएँ। उल्टो सरकारले त गोली हानेर मान्छे मारेछ। अब त्यो त अब सरकारको एकदमै यो त छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ। भोलि झुक्नै पऱ्यो नि, त्यो त उपाय नै छैन, बाध्यता भइहाल्यो नि।
अहिले त सरकार झुक्यो पनि त फेरि। भनेको प्रधानमन्त्री त्यति बेला जो केपी शर्मा ओली प्रधानमन्त्री थिए, रमेश लेखक गृहमन्त्री थिए, भनेको दुई ठुला पार्टीहरूको सरकार थियो, होइन?
हजुर हजुर हजुर,
जसलाई कुनै आवश्यकता नै थिएन क्या अरू कुराको, होइन?
डरै छैन, हामी दुई तिहाई छौँ, हामीले जे गरे पनि हुन्छ भन्ने
होइन, जे गरे पनि हुन्छ। तिनीहरूले चाहिँ त्यो सोचेको थियो होला, सत्ता गुमाउनुपर्छ भन्ने सोचेको थियो होला, या त यो खालको आन्दोलन भनेको यही सरकारमा पनि त कति ठुला ठुला आन्दोलन भयो नि त, ती आन्दोलनहरूले कुनै प्रभाव नपारेको, होइन?
सोचेन त्यही दिनको। हजुर
तिनकुनेमा त्यत्रो आन्दोलन भयो, त्यहाँ पनि कुनै खास सरकारलाई केही फरक परेन। दुर्गा प्रसाईको समूहले पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ पोखराबाट काठमाडौँ आउने बेला त्यो खालको सहभागिता एयरपोर्टदेखि निर्मल निवाससम्म देखियो, होइन?
हजुर,
त्यति बेला समेत केही प्रभाव नपरेको यो आन्दोलनको प्रभावले त गिर्नु पर्यो, सरकार गिर्नु पर्यो, होइन?
हो हो,
भनेको भागाभागको अवस्था बन्यो।
यो चाहिँ तपाईँको जस्तो खेरिँदै आयो क्या, जस्तो पहिलेदेखि हो, एक दिनकोले हुन्न। हेर्दाखेरि तपाईँको कस्तो एउटा रुसी क्रान्तिमा एउटा भनाइ चर्चित छ कि कहिलेकाहीँ चाहिँ दशकौँमा नहुने काम चाहिँ हप्तामा हुन्छ भन्ने छ क्या। कहिलेकाहीँ हप्तामा हुने काम दशकौँमा पनि भएका हुन्नन्। जस्तो एक दुई हप्तामा केही हप्तामा हुने काम चाहिँ दशकौँसम्म पनि भएका हुन्नन्, के चाहिँ दशकौँमा नभएको काम चाहिँ एक हप्तामा भइदिन्छ, हप्तामा भइदिन्छ, केही हप्तामा भइदिन्छ भन्ने भनाइ चर्चित छ। त्यस्तै हो यहाँ चाहिँ। अब यहाँ पनि एउटा गीत छ क्या, एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उलट पुलट हलचल ल्याउँछ भने जस्तै हो। त्यो चिङ्गारी चाहिँ एक दिनमा देखियो कि
भनेको यो अब यही खालको दृश्य या त यही खालको आन्दोलन हामीले फेरि नदेख्न पनि त सक्छौँ नि त्यो, होइन? हाम्रो अब यो भनेको सयौँ वर्ष पनि यो नदेखिने हुनसक्छ नि त।
हुनसक्छ।
भनेको विभिन्न खालका अहिलेसम्म जति पनि आन्दोलन भए, होइन, 7-7 को आन्दोलन, त्यसपछि 46 को आन्दोलन, 62-63 को आन्दोलन, होइन, माओवादी जनयुद्ध लगायतका ती सबै कुराको त परिदृश्यहरू फरक छन् नि त, होइन?
हजुर, हो
त्यसको स्टाइल फरक छ, ती आन्दोलनको सुरुवात फरक छ, त्यसले चाहिँ कुन रूपमा त्यो विकसित हुँदै गएर ठुलो बन्यो र त्यसले कुन खालको परिणाम दियो, हरेक कुराको फरक छ नि त।
हो, फरक छ,
अहिलेको आन्दोलन बिछट्टै फरक खालको छ क्या, होइन?
एकदमै फरक छ। तपाईँको परिवेश अहिलेको तपाईँको यो डिजिटल युगको पुस्ता हो। अहिलेको जस्तो धेरैले आरोप लगाउने गरेको यिनीहरूले बुझ्दैनन्, यिनीहरू अलिक बौद्धिक छैनन्, यिनीहरू राजनीतिक चेतनै छैन भन्ने आरोप। चेतनाको कुरामा म के भन्छु भन्दाखेरि सोक्रेटले एउटा भनाइ छ, मलाई यो थाहा छ कि मलाई केही पनि थाहा छैन भन्ने सोक्रेटको भनाइ चलन चल्तीमा छ।
हो हो।
जो चाहिँ सोक्रेटले चाहिँ आफैले केही कुराहरू ल्याएको छन्, जसलाई चाहिँ प्लेटोले चाहिँ पछि ल्याएको कुराहरू छन्। त्यो अनुसार अब त्यत्रो विद्वानले त मलाई केही थाहा छैन भन्ने भन्दाखेरि अब कति के लाग्छ भन्दाखेरि अहिले अलिअलि राजनीति गरेका मान्छेलाई यो जेनजीले केही बुझेकै छैनन्, यिनीहरूलाई बेसिक थाहा छैन भन्छ। अब उनीहरूलाई हेर्दा अर्को कसैलाई लाग्छ होला, कोही पत्रकारिता गरेर मान्छेले यसले बुझेको छैन भन्छ होला। अब पत्रकारिता गरेर मान्छेहरूलाई हेर्दाखेरि कोही प्रोफेसर विज्ञले चाहिँ यसले बुझेको छैन लाग्छ होला, त्यो विज्ञलाई हेर्दाखेरि अर्को कोही ध्यानी संसारी मोहमाया त्यागेको मान्छेले यसले के बुझेको संसार त अर्कै छ भन्ने लाग्छ होला। यो लेभल लेभलको कुरा हो क्या बौद्धिकता भन्ने कुरा।
तर अहिले हेर्नु न नेपालको सिनारीमा हेर्दाखेरि त्यो अधिकांशलाई के लाग्छ भने मैले बुझ्या जति अरू कसैले बुझ्या छैन, त्यस्तो खालको देखिन्छ नि।
अब यस्तो हो क्या, म त के सुझाव दिन्छु भन्दाखेरि अब हाम्रो चाहिँ कस्तो भन्छ भने यो हुन त धेरै बुद्धि विलासा गरेर क्रान्ति हुने आन्दोलन हुने होइन, बुद्धि विलासा गरेर हुन त चर्चाको एउटा इम्पोर्टेन्स छ। त्यो सोक्रेटको पालादेखि त्योभन्दा पहिलादेखि हाम्रो झन् यो पूर्वीय दर्शनमा चर्चा परिचर्चाको हामीले अहिले गर्न पनि चर्चा परिचर्चाको कुरा हो, यसको एउटा छुट्टै महत्त्व छ। तर चर्चा परिचर्चा मात्रै गरेर पनि त्यो बुद्धि विलासा गरेर मात्रै पनि त्यो हुने कुरा होइन कि खासमा। अनि क्रान्ति फेरि तपाईँले धेरै बुझेर गर्ने भन्ने कुरा पनि होइन। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि तपाईँले त्यो रविश कुमारहरूले इन्डियामा त्यो भने जस्तै इन्डियन तपाईँ च्यानलै नहेर्नु होला, तपाईँले के राम्रो समाचार पाउने भए इन्डियाको त्यो गोरी मिडिया भन्छौँ हामी, धेरैले भन्छन् होइन, एकदमै भ्रष्ट, यति म्यानुपुलेसनको पिकमा क्या मिडिया पनि त्यति वर्स्ट हुनसक्छ भन्ने हेर्ने हो भने विश्वभरि सत्ताको सपोर्टमा यतिसम्म गिरेर गर्ने भनेको संसारभरिमै मैले अन्त देखाएको छैन, इन्डियामा हो।
गोदी मिडिया त्यो पनि सत्ताको सपोर्टमा के होइन?
अनि नेपालमा पनि के छ भने केही बुद्धिजीवी भन्छन्, केही बौद्धिक भन्छन्, यति बायस छन् कि अब मान्छेले बुझ्न खोज्छन् कुराहरू डराइदिन्छन्, यो यहाँको एजेन्ट हो कि यो यहाँ हो भन्छ, यहाँ भन्छ, डरको माहौल मात्रै छ कि। मलाई त अहिले के फिल हुन्छ भन्दाखेरि त्यस्तो बायस, त्यो बायस बुद्धिजीवी भन्दा चाहिँ नबुझेकै केटाहरू ठिकै छन् जस्तो लाग्छ, त्यो कुरा नसुने हुन्छ जस्तो लाग्छ मलाई।
कसैले कसैलाई विश्वासै गर्न नसक्ने अवस्था भएको है। हो, हेर्नु न अब अहिले कस्तो अवस्था बन्यो भने जो संविधानविद छ होइन, हामी पत्याउँछौँ क्या, संविधानविद, अधिवक्ता, कानुन जानेको, पढेको या त अन्य कुनै फिल्डको, त्यो मान्छेले यसरी घुमाइदिइरहेको हुन्छ।
हजुर हजुर हजुर।
फेरि नेपालको संविधानको धाराहरूलाई त्यो सबैलाई हेर्ने हो भने जता पनि लिन मिल्ने होइन, यसलाई यताबाट व्याख्या गरे पनि मिल्छ, आफ्नो स्वार्थ अनुसार त्यो व्याख्या जता पनि गर्न मिल्ने क्या। त्यो भएर ती मान्छेहरूले चाहिँ वास्तविक कुरालाई पनि यसरी घुमाइदिन्छन् कि जसको चाहिँ त्यो अन्तिम बिन्दु के हो, सत्य के हो भन्ने नै मान्छेलाई थाहा नहुने क्या। त्यो चाहिँ त्यसले गर्दाखेरि चाहिँ यो भ्रम फैलाउन अनि आफ्नो स्वार्थमा चाहिँ कदमहरू चाल्न त्यसले सहज बनाएको हो कि होइन?
अब हो, अब कानुनका 12 सिंह हुन्छन् भन्छन् होइन, अब कानुनको त्यो आफ्नै व्याख्या विश्लेषण होलान्। र केही बौद्धिकले जस्तो मानौँ अहिले पनि जस्तो तपाईँको सुशीला कार्कीदेखि लिएर अहिलेका त्यो जेनजी ग्रुपका त्यो सुदन गुरुङदेखि लिएर विभिन्न मान्छेलाई यो को रको हो, कुन इन्टेलिजेन्सको मान्छे भन्ने आरोप छ। हेर्नुहोस्, आरोप प्रुफ हुनलाई पनि केही कुराहरू जोडिएको हुनुपर्छ, केही नोडहरू एक अर्कोमा जोडिएको हुनुपर्छ, नत्र के आधार चाहियो नि त।
त्यस्तो केही शङ्का गर्नुपर्ने ठाउँ छ र?
प्रमाण बिना आरोप लाउने भएपछि तपाईँले जसलाई जे आरोप लगाइदिए पनि भयो नि, म तपाईँलाई रको एजेन्ट भनिदिन्छु, उसले अर्को भन्दा अर्कोले मोसादको भन्ला। हुनलाई के छ भने विश्वभरिकै घटनामा हुन्छ। तपाईँ नेपाल भूपरिवेष्टित देश हो, ठुला देशको बिचमा छ, यहाँ विभिन्न घटनाहरू हुन्छन्, विभिन्न शक्तिले चलखेल गर्छन्, त्यो खुलेकै कुरा हो। नेपालका कुनै कुनै बेला नेपालका मन्त्री परिषदमा भारतको राजदूतसम्म आउने लेभलको पनि थियो, त्यो देखिने टाइपको नदेखिने टाइपको पनि विभिन्न घटनाहरू घटिरहन्छन्। यसको मतलब यो होइन कि आधार बिना बोल्न भएन, के त फ्याक्ट हुनु पऱ्यो। जसले जसलाई जे आरोप लगाइदिने हो भने देश कसले चलाउने हो? अब सुशीला कार्की त तपाईँको त पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे हो नि त, के चाहियो नि त। जस्तो मानौँ अब धन्न म चाहिँ मैले त जिन्दगीमा कोही नेतासँग पनि अहिलेसम्म फोटो खिचेको छैन होइन, तर मान्छेले गएको बेला फोटो खिचिहाल्छ। त्यो फोटो खिचेर एउटा फेसबुकमा हाल्यो भने त्यो फोटो खिचेपछि अब केही विषयमा जाला नि त। जस्तो मान्नु तपाईँ के अभियन्ता हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, तपाईँले भोलि प्रधानमन्त्रीलाई भेट्नुहुन्न, प्रधानमन्त्रीसँग फोटो खिचेपछि ए यो चाहिँ एमालेको मान्छे रहेछ, यो चाहिँ माओवादीको मान्छे रहेछ भन्न मिल्छ? त्यस्तो धेरैले खिचिहाल्छ नि, मान्छेको भेट्या बेला नर्मली खिच्ने पनि हुन्छ, त्यसलाई स्वाभाविक मान्नुपर्छ। तर केही आधारहरू देखिनु पऱ्यो, त्यो त्योसँग जोडिएको, त्यो त्यहाँबाट फन्डिङ लिएको। अब फेरि कस्तो हो भन्दाखेरि यो घटनाहरू चाहिँ विभिन्न आन्दोलन क्रान्तिका घटनाहरूमा विभिन्न शक्ति केन्द्रहरूको घुसपैठ हुनसक्छ, जस्तो बङ्गलादेशकोमा पाकिस्तान अमेरिकाहरूको कुराहरू ल्याउँछन्, त्यो हुनसक्छ। तर त्यो भन्दैमा त्यो कहिले घटना अलिक पछि लामो समयपछि पनि थाहा हुनसक्छ। तर त्यस्तो भन्दैमा अनुमानको आधारमा आरोप लाउन मिल्दैन नि। मैले तपाईँलाई अघि एउटा उदाहरण भने, तपाईँको इजरायलको मान्छे सिरियामा गएर रक्षा मन्त्रीसम्म भएको इन्टेलिजेन्सको मान्छे, त्यो पनि हुनसक्छ। तर त्यो भन्दैमा शङ्कै शङ्काले हेर्ने हो भने त अब त्यसैलाई चाहिँ कन्सपिरेसी थ्योरी के, हामी षड्यन्त्रको सिद्धान्त भन्छौँ नि नेपालीमा, कन्सपिरेसी थ्योरी लगाइदिने। कन्सपिरेसी थ्योरीको विशेषता के हो भने तपाईँले होइन भन्नु पनि यो पनि त्यसै पार्टको जस्तो हुन्छ क्या, जसलाई जे आरोप लगाइदिने त्यसरी गर्नुहुन्न। तथ्यमा टेकेर कुरा गर्नुपर्छ, तथ्याङ्कमा टेकेर कुरा गर्नुपर्छ, फ्याक्ट हुनुपर्छ, जोड्नलाई केही नोडहरू हुनुपर्छ, योसँग यो जोडिन्छ भनेर देखियो भने भन्नुपर्छ। नत्र त्यो तथ्यहीन आरोप लगाएर चाहिँ त्यो कहीँ पुगिँदैन, त्यसले समाजलाई कहीँ पुग्दैन। त्यो बुद्धि विलासा गरेर बरु त्यस्ता बौद्धिक मान्छेलाई सुन्नै छोडिदिए हुन्छ, कामै छैन, त्यसले समाजलाई झन् भड्कालो मार्ने हो।
भनेको जस्तो मान्छेहरू त फेरि त्यसमै विश्वस्त भइरहेको छन् नि। अहिले धेरै मान्छेहरू हेर्नुहोस् त, भनेको यही जेन जी आन्दोलनको जसले पछि नेतृत्व सम्हाले, लिड गरे र सरकार पनि बनिसकेका छ होइन।
हजुर हजुर,
अब सुशीला कार्की यसको मान्छे हो, यो यतातिर ढल्किरहेछ, या त यो जेनजीको यो अगुवा यस्तो मान्छे हो होइन भन्ने खालको जुन आरोप लागिरहेछ नि, त्यसलाई चाहिँ हामीले कसरी चाहिँ अब भनेको चिर्न त कतै न कतै चिर्न पर्छ होला नि त।
होइन यस्तो हो। अब कस्तो भन्दाखेरि हामीले फ्याक्ट वाइज, तथ्य वाइज कसैले देखाएर यो यहाँ जोडिरहेछ भनेपछि पत्याउने हो, अनुमानका आधारमा भएर भएन। अथवा कुनै कोही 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 विश्लेषकलाई मन परेन, उसले यत्तिकै यसको यो यसको एजेन्ट हो भनेर भनेर भएन, तथ्यहरूले प्रुभ हुनु पऱ्यो।
होइन, व्यक्तिगत रूपमा मन नपरेकै कारणले गर्दाखेरि पनि त कतिपय कुराहरू अहिले भइरहेछ नि त होइन।
हो, भइरहेछ। जस्तो तपाईँको अब ऊ नेताहरूको फोटोदेखि लिएर फोटो कोही कोही मान्छे एक्टिभिस्ट हुन्छ, कोही पत्रकार गर्ला, विभिन्न फिल्डमा काम गरेर मान्छे कसैको फोटो खिचिहाल्छ। मैले भन्छ धन्न मैले चाहिँ खिचेको छैन अहिलेसम्म, मलाई खिच्न पनि मन छैन, अहिले पनि म खिच्दिनँ ल गयो भने कि अब त्यो सामान्य कुरा हो क्या, गएर खिच्यो त्यो कुरा आइहाल्यो। अब यो ओलीको, यो पर्सनको, यो फलानु मान्छेको, यो उसको भन्न मिल्दैन। कनेक्सनहरू देखिनु पऱ्यो के, तथ्यमा टेकेर कुरा गर्नु पऱ्यो। समाजमा हामीले यो बहसहरू किन गरिरहेको छौँ? समाजमा चर्चाको शिखर अलिक बढोस्, चर्चा परिचर्चा होस्, तथ्यमा टेकेर मान्छेले बहस गरून्, अलिकति लजिकल कुरा गरून् भनेर हो नि त।
भनेको जस्तो अहिले पनि तपाईँको यो जेनजीको पछि चाहिँ लिड गर्ने हामी नेपाल भन्ने एकजना संस्था छ र त्यसको चेयरपर्सन सुदन गुरुङ भन्ने एकजना व्यक्ति हुनुहुन्छ होइन।
हजुर, प्रेसिडेन्ट, हजुर हजुर हजुर
उहाँले चाहिँ अहिले यो सबै मुभमेन्टलाई आफूले लिडिङ गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने सम्मको भूमिका खेलेर होइन, त्यसमा हुन त अब बालेन शाह लगायतको केही पात्रहरूको भूमिका पनि एकदम अहम देखियो।
हजुर, हो हो,
अझ उस्तै पर्ने हो भने त सबै घटनाक्रमलाई केलाएर हेर्ने हो भने अहिले एक हिसाबले बालेन शाहले जे चाहेका छन् त्यस अनुसार नै यो पहिलेदेखिका घटनाक्रम भइरहेछन् र देश एक हिसाबले उनकै हातमा उनकै कमानमा चलिरहेको छ भन्ने खालको कुराहरू पनि भइरहेछ होइन।
भइरहेछ भइरहेछ। हो।
भनेको त्यो सुदन गुरुङमाथि अहिले जुन खालका प्रश्नहरू उठे, यो भारतीय नागरिक हो या त यो चाहिँ विदेशीहरूको चाहिँ फन्डमा चलिरहेको छ भन्ने कुरा छ, त्यो उनले जुन खालको त्यो हामी नेपाल भन्ने संस्था चलाइरहेका छन् त्यसलाई चाहिँ त्यो बरबरा फाउन्डेसन होइन, ओपन सोसाइटी, त्यो सँगसँगै अहिले आएर पछिल्लो समय चाहिँ जस्तो यहीँ देशभित्रकै पनि यो शङ्कर ग्रुप होइन, जसले हिल्टन होटेल पनि बनाएको थियो, त्यसको फन्डमा उनले केही सोसियल कामहरू गरेका रहेछन् होइन। त्यसैलाई आधार बनाएर चाहिँ हामीले अनेक आरोप लगाउन मिल्ला कि नमिल्ला भनौँ न।
अब यस्तो हो, अब जस्तो मानौँ तथ्यमा टेकेर बहस गर्नुपर्छ। अब त्यसमा पनि कस्तो हुन्छ भन्दाखेरि जस्तो त्यो भारतको कुरा छ, त्यहाँ चाहिँ उनले नागरिकता हालेर त्यहाँको मान्छेले पनि म र ऊ सुदन गुरुङ र म चाहिँ फरक हो भनेर त्यहाँको मान्छेले ल्याइसकेको छ।
भनिसके।
अब आरोप केही तथ्य छ भने ल्याउने, किनभने हुँदै जस्तो मानौँ जो मान्छे सार्वजनिक उसमा आउँछ त्यसको बारेमा बहस हुन्छ, त्यो स्वाभाविक हो, तर तथ्यमा टेकेर गरौँ भन्ने कुरा हो क्या मेरो चाहिँ। जस्तो मानौँ अब फन्डिङको कुरा यस्तो छ क्या, जस्तो फन्डिङको कुरा चाहिँ कस्तो छ भन्दाखेरि जो तपाईँको अलिकति बौद्धिक बुद्धिजीवी भइसकेपछि त्यो मान्छे कहिलेकाहीँ विदेश घुम्न जान्छ, कसैसँग घुम्न जान्छ, त्यो कसैले अर्गनाइज गरे हुन्छ, त्यसको फन्डिङमा जान्छ। अब त्यसरी आरोप लाउने हो भने नेपालमा अलिअलि पढे लेखेका केटाहरू तपाईँले जो जसले बाहिर कतै न कतै जोडिएर काम गरेका छन् तिनीहरू सबै बाहिरका दलाल भन्न मिल्छ तपाईँले। अब जसले बाहिर अलिअलि तपाईँको बुद्धिजीवी भने अलिअलि काम गरेका मान्छेहरू छन्, अलिकति अग्रजहरू जोसुकै भन्नु अहिलेका साथीहरू पनि, अब त्यो आधारमा मात्रै आरोप लाउनु भएन। कसैले अब राम्रो गुड कजका लागि काम गरिरहेछ भने त्यसरी आरोप लाउनु त मिलेन नि त होइन। तर त्यो फन्डिङ ल्याएर उसले अरू कुनै मिसन चलाइरहेछ कि केही गरिरहेछ कि हो, त्यस्तो तथ्यहरू चाहिँ ल्याउनु पऱ्यो। त्यो फन्डिङ पनि कस्तो अर्गनाइजेसनले गरेर हो, के गरे हो, यो आरोप लाउने मान्छेले पनि आधारहीन आरोप लाउनु भएन, तथ्यमा टेकेर गरौँ भन्छु कि मैले। यसको मतलब यसलाई बचाउँ त्यसलाई बचाउँ भने होइन। अब व्यक्तिगत रूपमा त म मेरो केही सम्बन्ध नै छैन होइन, अब यतासँग पनि उतासँग भने।
भने उनको तपाईँले समग्रमा हेर्दाखेरि उनको नेतृत्वलाई चाहिँ कति त्यो प्रभावकारी मान्नुभयो भने जायज कति लाग्यो तपाईँलाई?
अब अहिले त अब कस्तो भन्दाखेरि जेनजीको आन्दोलन 2 दिनमै आन्दोलन क्रान्तिले नेता जन्माउने हो नि त। अब आन्दोलन सुरु नहुँदै सफल भइसक्यो होइन, अब त्यहाँबाट नेता को हो भन्ने नै कन्फ्युज एक दुई दिन त
भनेको अलि लामो समय चलाए भए त्यो खारिँदै खारिँदै गएर एउटा नेता बन्थ्यो होला होइन?
हो नेता बन्थ्यो होला। क्रान्ति आन्दोलनले नेताहरू उत्पादन गर्छ, अब त्यहाँ नेता हुन पनि पाएनन्। जुन त्यहाँको अब लिडर अथवा प्रेसिडेन्ट तपाईँ जे भन्नुहुन्छ उनी आफै पनि 36 वर्ष बढीको भन्छन् होइन, त्यस कारण उनी आफै जेनजी होइन भन्ने कुरा छ होइन। अब उनको बारेमा चाहिँ अब अहिलेसम्म आएका कुराहरू, अब त्यो त पछि बिस्तारै छलफल बहसहरू होला।
खुल्दै जालान्।
अहिलेसम्मका मैले देखेको है, मैले बुझेको, मसँग आएको, मैले हेरेको डेटा अनुसार त्यो आरोप लाउने आधारहरू अहिलेसम्म मैले देखाएको छैन।
देखा छैन, त्यो स्पष्ट आधारहरू छैन।
सुशीला कार्की त अब तपाईँको पब्लिकमै भएको कारणले सुशीला कार्कीको झन् धेरै कुराहरू क्लियर छ, उनको आरोप लाउने अहिलेसम्म ठाउँ छैन। भोलि कसरी ल्यायो तथ्यसहित यो हो भन्यो भने त त्यसमा बहस गरौँला। बहस त किन, जसको बारेमा पनि गर्न मिल्छ नि, जसको बारेमा गर्नुपर्छ।
मलाई फेरि के लाग्छ भने अहिले जुन हिसाबले देश एक हिसाबले सबै तपाईँको आन्दोलन सुरु भयो, त्यसले एक हिसाबको ठुलो रूप लियो होइन। त्यसलाई दबाउनका लागि सरकारले गोली चलायो, 17-18 जना 19 जनाको त्यति बेलै ज्यान गयो।
हजुर हजुर
त्यसपछि अहिले मर्नेको सङ्ख्या झन्डै झन्डै 50-51 भन्दा बढी छ होइन।
हजुर
यही आन्दोलनको पटाक्षेपका या त यसैले सिर्जित समस्या त त्यो हो नि।
हो
त्यसपछि चाहिँ तपाईँको अहिले सरकारले घुँडा टेक्न बाध्य बन्यो, जेनजीको आन्दोलन यति ऐतिहासिक बनिदियो कि केपी ओली जस्ता शासकहरू समेत ढल्नुपर्ने झुक्नुपर्ने अवस्था बन्यो होइन।
हजुर हो हो
अनि त्यसपछिको परिणाममा अहिले चाहिँ जुन हिसाबले जेनजीको नेतृत्वमा या त त्यसमा त्यो नेतृत्वमा अन्य उमेर समूहका धेरै व्यक्तिहरू पनि त्यहाँ सामेल छन् होइन।
छन्।
त्यो सामेल भइसकेपछि अहिले सुशीला कार्कीलाई चाहिँ जुन हिसाबले देशको एउटा अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा अगाडि सारियो, उनले हिजो मात्रै शपथ खाएको अवस्था छ होइन।
सुशीला कार्की नै त्यो व्यक्ति जस्तो मलाई लाग्छ जसले चाहिँ यसलाई सुझबुझपूर्ण ढङ्गबाट होइन, सुझबुझपूर्ण ढङ्गबाट यो माहौललाई कन्ट्रोलमा लिन सक्छन्, या त यो अहिले जुन खालको हामीले निकास पाउनुपर्ने या त देशले निकास पाउनुपर्ने अवस्था छ त्यो निकासलाई सहज अवतरण गराउन उनले भूमिका खेल्न सक्छन् होइन। किनकि परिपक्व मान्छे हुन्, सत्तासँग चाहिँ नजिक देखिन्न होइन, सत्ता पक्षका गलत क्रियाकलापमा अहिले पनि बारम्बार बोलिरहेको देखिन्छ होइन। त्यो हिसाबले जस्तो हामीले रुचाएको या त जेनजीले रुचाएको त सबैभन्दा पहिलो पात्र त बालेन शाह थिए नि त होइन।
बालेन शाह हो
बालेन शाहले आफैले सुशीला कार्कीलाई समर्थन गरे होइन। उनलाई लागेको हुनुपर्छ कि अहिले जुन हिसाबले उनी एउटा पिक आवरमा छन् भनेको पिक तहमा छन् नि त होइन, अत्यन्त रुचाएको क्या, अत्यन्त जनताले रुचाएको या त जेनजीले अत्यन्त रुचाएको पात्र, जेनजीको सर्वसम्मत पात्र होइन।
हो हो
सुशीला कार्कीको नाम आइसकेपछि त त्यहाँनिर भोटिङ भएर उनले सर्वाधिक मत पाएर त्यसपछि ल अगाडि उनलाई सार्नुपर्छ भन्ने खालको कुरा आइरहेछ। भनेपछि सुशीला कार्की नै त्यो व्यक्ति अहिलेको यो समस्या समाधानका लागि त्यो पात्र लाग्छ जसले चाहिँ सुझबुझपूर्ण ढङ्गबाट यो सबैलाई मिलाउन सक्छ या त देशलाई एक हिसाबले सही ट्र्याकमा लिन सक्छ र नबिगार्न सक्छ काम होइन।
हो नभए हो
नत्र भने त तपाईँको यो यत्रो सङ्कट हो कि एक हिसाबले जेनजीले आन्दोलन सुरु गर्यो, त्यसले यो परिणामको आकलनै गरेको थिएन होइन, त्यसले यो खालको परिणाम होला भनेर आकलनै गरेको थिएन होइन।
हो यो हो यो सफलता जान्छ भन्ने थाहा थिएन। हो
सरकारले यो आन्दोलन हुन्छ, यो केही घन्टा चल्ला त्यसपछि तुइहाल्छ नि, अलिक बढी गर्न थाल्यो भने हामी गोली हानिदिउँ, मान्छे मारिदिउँ भन्ने तहमा देखियो होइन।
हजुर
सरकारलाई पनि आकलन छैन, जेनजीलाई पनि यो परिणामको आकलन छैन। त्यो अवस्थामा आन्दोलन सफल भइहाल्यो। अब कसलाई अगाडि सार्ने नेता पनि छैन होइन।
हजुर छैन
कि त तपाईँको बिस्तारै एक दुई दिन आन्दोलन चल्यो, एक महिना चल्यो भनेपछि त्यो बिस्तारै भाग्नेहरू भागिहाल्थे, जति पनि टिक्न सक्थ्यो, जसले लिड गर्न सक्थ्यो अन्तिमसम्म त्यही नेता बन्थ्यो।
हजुर हो बन्थ्यो
त्यो अवस्था पनि भएन। दुई दिनमै आन्दोलन तपाईँको ढलिसकेपछि अहिले के बन्यो भने नेताको खोजी भयो क्या।
हजुर
अन्तिममा चाहिँ सुशीला कार्कीलाई बनाउने कि कुलमानलाई बनाउने, हर्कलाई बनाउने कि बालेनलाई बनाउने, या त अर्को कोही पात्र ल्याएर बनाउने भन्ने खालको जुन अवस्था देखियो त्यसमा सबैभन्दा बालेनलाई बनाएको भए पनि त एक हिसाबले उनी युवा हुन्, उनको पनि एक हिसाबले कडा स्वभाव छ होइन, बड्याङ बड्याङ निर्णय हान्ने होइन, डोजर लिएर भत्काइदिइहाल्ने, अनि त्यो पहिला देखियो नि त।
हो
त्यो हिसाबले चाहिँ बालेनमा पनि त एउटा रातो रगत छ नि त, त्यो त उम्लिन्छ क्या, तातो रगतले उमाल्दाखेरि कतै न कतै सुझबुझ गर्नुपर्ने कामहरू पनि नहुन सक्छ। त्यसकारण त्यो पनि भयो। अर्को चाहिँ के भयो भने अन्तरिम सरकारको नेतृत्व बालेन शाह जस्ता पात्रहरूले गर्ने होइन होइन, किनकि उनी एउटा लङ टर्म होइन जुन खालको राजनैतिक भविष्य उनीहरू देखिरहेछन् त्यसलाई त अहिलेको अन्तरिम सरकारको होइन कि अब पछिको चाहिँ सरकारको नेतृत्वमा पुर्याउनुपर्छ भन्ने खालको आवाज पनि उठ्यो।
हो हो
त्यो हिसाबले त्यहाँनिर उनले सुझबुझपूर्ण खालको निर्णय गरेको देखियो होइन।
गरे देखिन्छ।
अनि सुशीला कार्कीलाई अगाडि सार्नुको कारण चाहिँ देशले एक हिसाबले सहज ढङ्गबाट अगाडि बढोस्, किनकि विगतमा प्रधान न्यायाधीश भएर काम गरेको पात्र, उनलाई कानुन थाहा छ, न्यायिक प्रक्रिया थाहा छ, देश कसरी चलाउने एउटा सिस्टम पनि थाहा छ होइन, कमसेकम राम्रो नगरे पनि बिगार्दैनन् भन्ने खालको विश्वास त गर्न सक्ने खालको ठाउँ छ नि त।
पात्र अनुभवी छ हो छ अहिलेसम्म आन्दोलन हेर्दा छ
त्यो भएर जेनजीले यहाँनिर चाहिँ राम्रो अलिकति मलाई चाहिँ यो सुझबुझपूर्णै खालको अलिकति म्याच्योर्ड खालको निर्णय गर्यो कि भन्ने लाग्छ।
हो।
त्यो कतिको चाहिँ भनेको त्योबाट हामीले अब सरकार बनाउनु पर्ने होला, फेरि त्यसमा मन्त्रीहरू कस्ता खालका पात्रहरू होलान् भन्ने एउटा विषय होला होइन। अब चाहिँ तपाईँको यो सुशीला कार्कीको नेतृत्वको सरकारले के के काम गर्नुपर्ने या त त्यसले दिनुपर्ने डेलिभरी हुन त उसको एउटा प्रमुख दायित्व भनेको निर्वाचन गराउने, निर्वाचन तोकिसक्यो होइन, फागुन 21 मा निर्वाचन हुने भइसक्यो।
हजुर हजुर।
अब चाहिँ उसले खास के गर्नुपर्छ होला?
अब प्रधानमन्त्रीमा अब अहिले चाहिँ आन्दोलनकारीबाट आइसकेपछि यो चाहिँ सामान्य अवस्था होइन, असामान्य अवस्था हो, अकल्पनीय अवस्था हो, संविधानले कल्पना गरेको छैन। अब कतिले चाहिँ के गर्छन् भने संविधानविद भन्छन्, धारा पल्टाउँछन्। कस्तो हुन्छ, क्रान्तिले तपाईँको सरकारलाई मात्र होइन, व्यवस्थालाई पनि, राज्य व्यवस्थालाई, संविधानलाई फाल्न सक्छ। संविधान भनेको तपाईँको धर्मग्रन्थ पनि होइन, होइन? त्यो भलै गर्नु हुँदैन, किनभने यत्रोको बलिदान सङ्घर्षले धौधौका लेख्या संविधान हो। कति वर्ष लाएर कति हाम्रो देश भनेको एकदम डाइभर्स हो नि त, विभिन्न जाति जाति, यति धेरै जाति भाषा भाषी भएको होइन, यति धेरै डाइभर्स मान्छेहरूको देश हो नि त। सबैलाई सम्बोधन गर्नुपर्छ, एउटा जेनजीलाई भन्दैमा अर्कोलाई गर्नु हुँदैन। त्यस कारण संविधानै फाल्नु चाहिँ उचित हुँदैन होला। अहिलेको पुस्ताले पनि संविधान फाल्नुपर्छ भने पनि छैनन् उनीहरूले, होइन?
छैन।
तर यो कुरा चाहिँ बिर्सिनु हुन्न, क्रान्तिले संविधान पनि फाल्न सक्छ। कति मान्छेलाई धारा यतिमा यो लेखाएको छैन भन्छन्।
त्यही त, आन्दोलन एक हिसाबले त्यो ऐतिहासिक रूपमा सफल भइसक्यो।
हजुर
मानिसहरू अहिले पनि यो संसद विघटन असंवैधानिक हो, यो चाहिँ यो धारासँग मिल्दैन भनेर भन्ने खालको भनेको त्यो त कतै न कतै यही आन्दोलनको अपमान हो कि जस्तो लाग्छ क्या मलाई त।
भन्छ। अब आन्दोलन तपाईँको जस्तो अब सफल भइसकेपछि आन्दोलनकारीलाई नै माथि ल्याएर जाने, सकेसम्म वैधानिक ढङ्गले कसरी गर्न सकिन्छ त्यसमा हेर्ने, सकेसम्म अधिकतम यो प्रतिनिधि सभाले यो प्रतिनिधि सभा बाहिरको मान्छेलाई प्रधान बनाउने कल्पनै गर्दैन, सदस्य भएको हुनैपर्ने छ, बाहिरको कल्पनै छैन। संविधान कुन धारा टेक्ने, एउटै धारा भनेको राष्ट्रपतिले संविधानको संरक्षण गर्ने भन्ने जुन छ त्यसैलाई टेकेर बनाए। यो त्यही हो।
अहिले त त्यही त हो नि होइन? राष्ट्रपतिले आफ्नो क्षेत्राधिकारभित्र रहेर जुन जुन अधिकारको प्रयोग गर्न सक्छन् संविधान संरक्षणका लागि, त्यसकै लागि प्रधानमन्त्री नियुक्त गरे देखिन्छ।
हो हो,
भनेको यो अहिलेको पनि त संविधानले व्यवस्था गरेको जुन धारा 76 को प्रधानमन्त्रीको एउटा नियुक्ति प्रक्रिया छ, त्यसमा त मिल्दै मिल्दैन नि होइन?
त्यसमा मिल्दैन, छँदै छैन, कहाँ छ त्यो त परिकल्पनै गरेको छैन।
भनेको त यो त आपतकालीन अवस्थामा एउटा संविधान पनि जोगाउँ, देशलाई निकास पनि दिउँ र अब चुनाव गरौँ भन्ने हिसाबले गरे जस्तो मात्रै।
हो हो हो, चुनाव गरौँ, हो, त्यसरी देखिन्छ। अब यसमा चाहिँ अब सरकार बनिसकेपछि अब सरकारले दुईवटा पहिलो कुरा चाहिँ के गर्छ होला भन्दाखेरि उच्च स्तरीय केही न्यायिक छानबिन आयोग गठन गर्ला। अस्ति चाहिँ अब हामीले आर्थिक हिसाबको पनि हेर्नु पर्यो, देशमा लगानी गर्ने मान्छेहरू आउने वातावरण बनाउनु पर्यो।
हो, सबभन्दा ठुलो पोइन्ट क्या, जस्तो सिंहदरबार जल्यो, सर्वोच्च जल्यो होइन, सरकारी संरचनाहरू जले, संसद भवन जल्यो, त्यो एक हिसाबले जलिसकेको छ। त्यसको पनि त्यसलाई पनि उठाउनु पर्ने छ क्या।
हो
चुनौती त अबको सरकारको त्यो पो छ त, त्यसलाई उठाउनु पर्ने छ।
हो
ठुल्ठुला व्यवसायहरूका संरचनामा आग लागि भएको छ, तिनीहरूलाई चाहिँ तिनीहरूको मनोबल बढाएर फेरि लगानीको वातावरण सिर्जना गर्नुपर्ने खालको अवस्था छ।
हो हो हो। त्यसमा पहिला तपाईँको एउटा सरकारले चाहिँ छानबिन आयोग पनि गठन गर्ला, मलाई जहाँसम्म लाग्छ गर्ला।
हो।
त्यसमा चाहिँ अब आन्दोलनकारीकै केही हुनसक्छ, आन्दोलनकारी जेनजी भने एउटा कुनै सङ्गठनको होइन, यसले गर्यो यसले गरेन भन्ने छैन, विभिन्न पार्टीका मान्छेले विभिन्न जोडिया छन्। कसैले चाहिँ योजनाबद्ध ढङ्गले गरेको छ भने त त्यसलाई कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने होला नि त। दृश्य अदृश्य जुन शक्ति छ, जे छ, अराजक समूह जसले चाहिँ योजनाबद्ध ढङ्गले व्यापारिक घरानाहरूलाई हमला गरेको छ भने त हामी यो पनि सोच्नुहुन्न कि हामी धनी हुने सबैलाई मन छ, धनी देखे रिस उठाएर त कहीँ पुगिँदैन कि। फेरि तपाईँले समाजमा सबैलाई धनी हुन मन छ, सबैलाई गाडी चढ्न मन छ, सबैलाई खतरा घर बनाउनु मन छ, हामी पाखण्डी हुन्छौँ क्या। पाखण्डी अहिले नेताहरूले गरे जस्तै कम्युनिस्ट हौँ भनेका छन्, संसारका सर्वहाराहरू मजदुरहरू एक हौँ भनेका छन्, उनीहरूको जिन्दगी उनीहरूको घरका पैसाहरू कस्तो टाइपको छ होइन, त्यो भनाएर गराइमा त्यो जनतामा पनि त्यो किसिमको देखिनु हुँदैन कि। हामीले सकेसम्म त्यो कसैलाई भत्काएर कसैलाई त्यो कुराहरू चाहिँ अलिकति अलिअलि सेन्सिबल हुनुपर्छ। क्रान्तिमा आन्दोलनमा हुन्छ तर योजनाबद्ध हो भने चाहिँ त्यसलाई कारवाही गर्नुपर्छ। र यो जुन तपाईँको अहिले व्यापारिक घरानाहरू गएका छन्, यसमा बिमा लगभग म्याक्सिममले तपाईँले हिल्टन होटलदेखि उनीहरूले बिमा गरेका छन्। जस्तो गाडी चलाएको गाडी बाइकहरू फुल इन्सुरेन्स बिमाले दिन्छ। बिमाले कति गर्छ, बिमाले फेरि बिमाको कहाँ जान्छ भने पुनर्बिमामा जान्छ, रिइन्सुरेन्सहरू। बिमाको लगभग बिमाको तपाईँको पुनर्बिमाहरूले चाहिँ कस्तो गर्छ भने 30% चाहिँ उनीहरूले बेहोर्छन्, बाँकी चाहिँ उता बेहोर्ने जस्तो गर्छ। पुनर्बिमाले चाहिँ के गर्छ भन्दाखेरि फेरि विदेशी बिमाहरूसँग गएर बाहिरको बिमासँग उसले बिमा गरे हुन्छ, यसरी जोडिँदै जान्छ। अहिले चाहिँ अहिलेको अब अनुमान हो यसमा केही त्यही यही सम्बन्धीका विज्ञहरूले के भन्छन् भन्दाखेरि भूकम्पभन्दा बढी क्षति भएको छ भन्छन्। अब बिमा कम्पनीहरूले कसरी धान्छ होइन, अरूहरू कसरी जान्छ त्यो कुराहरू चाहिँ हेर्न बाँकी छ। तर एक लेभलको बिमाले धान्छ, त्यो त बिमाले उनीहरूको आर्थिक कुराहरू धान्ने कुरा भयो। तर मनोविज्ञान पनि उठाउनु पऱ्यो। भोलिका आर्थिक देशमा तिमीहरूलाई यो देशमा वातावरण सहज छ, अब यस्तो हुँदैन भनेर त्यो वातावरण उठाउनलाई सरकारले यहाँका व्यवसायहरूलाई पनि कसरी हुन्छ त्यो गर्ने। र बाँकी कुरा जनताको जुन आक्रोश छ, कति मान्छे कर तिर्ने यो गर्ने, त्यसलाई सरकार बलियो हुनु पऱ्यो, सिस्टम बलियो हुनु पऱ्यो। अहिलेका जेनजीको आक्रोश त अब उनीहरूले नेताले बिगाऱ्यो भने नेतातिर गए, हाम्रो ब्युरोक्रेसी पनि हेर्नु पऱ्यो क्या। ब्युरोक्रेसीमा त हाम्रो एक
कर्मचारी तन्त्रमा त त्यो त झन् स्थायी रूपमा बसेको छ होइन?
स्थायी रूपमा भ्रष्टाचारको मुख्य कुराहरू त्यसलाई कसरी उखेल्ने, त्यसका लागि सरकारले के के प्रावधानहरू ल्याउने। अब त्यसका लागि त सरकारले सायद संविधान संशोधन गर्नु पर्ला। अब संविधान संशोधन गर्दाखेरि विभिन्न कुरा उठ्छन्, चुनावी सरकार छ, संविधान संशोधन गर्दा के के कुरा उठ्ला। तर सरकारले चाहिँ कस्तो हुन्छ भने यो कानुनका दफा मात्रै पल्टाएर चाहिँ हुँदैन। क्रान्तिहरू हुँदाखेरि कानुनका दफा यतिमा यति लेखाएको छ भन्ने हुँदैन। तर प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री हो, हामीले बुझ्नुपर्ने कुरा। उनीहरूले मिल्दै नमिल्ने अलोकतान्त्रिक गतिविधि गर्छन् भनेर विश्वास सायद नगरौँला। तर क्रान्तिबाट आएका युवाहरूलाई पनि समेट्ने, अरू पुराना दलदेखि लिएर सबैलाई समेट्ने, देशभरिका जनताहरूको मुख्य भावना प्रतिनिधित्व गर्ने, सबैलाई भनेर सबैको त हुने कुरा भएन, तर त्यो भ्रष्टाचारलाई चाहिँ हटाउने, अब यो शक्तिशाली आयोग बनाउने कि के गर्ने, भ्रष्टाचारलाई चाहिँ पहिलेदेखिको छानबिन गर्ने, युवाहरूको मेन माग त्यो हो नि त। कसरी सुशासन कायम गर्ने, युवालाई त सुशासन हुनु पऱ्यो भने कसरी भनेर त उनीहरूले पनि ठ्याक्कै एबिसी 1 2 3 भनेको छैन नि त। तर त्यसको लागि त सरकारले नै गर्नु पऱ्यो। के गर्ने, कर्मचारी तन्त्रमा कहाँ कहाँ मिलाउने हो, कसरी कसरी फाइल कहाँ कहाँ अट्किन्छन्। एउटा तपाईँको जलविद्युत को कुनै एउटा तपाईँले हाइड्रो पावर बनाउँदाखेरि कति निकाय धाउनुपर्ने हो, 10वटा 15वटा 25वटा शाखामा जानुपर्ने कि कतिवटा मन्त्रालय जानुपर्ने हो, त्यो व्यवस्थालाई कसरी सहज बनाउने, देशको डिजिटलाइज कसरी बनाउने होइन, देशलाई अनलाइनमा कसरी लिने, प्रविधिमा कसरी ढाल्ने। लिकन्युको एउटा भनाइ छ कि लिकन्यु चाहिँ अब त्यतिखेर व्यवस्थित त्यति भइसकेको थिएन। सिङ्गापुरमा लिकन्युले लेखेको किताबमा चाहिँ उनले के भनेका छन् भन्दाखेरि तपाईँको कम्प्युटरले त घुस खाँदैन नि त, डिजिटलाइज गर्ने, कम्प्युटर गएपछि मान्छेसँग जोडिएर अहिले पनि हामीले खानेपानी कति बिल दिँदाखेरि घुस तिर्नु पर्दैन नि त, सकेसम्म डिजिटलाइज गर्ने। अब नयाँ पुस्ताहरू नयाँ चुनावबाट युवाहरू आउलान्, त्यस्तो गर्ने। र संविधान संशोधनमा चाहिँ अब यसमा विवाद त भइ नै हाल्छ। अब कुन लेभलसम्म सरकार जान्छ, के के गर्छ भन्ने चाहिँ हेर्न बाँकी छ। संविधान संशोधन त अब गर्छ नै गर्छ होला, अब कतिसम्म लेभल।
भनेको त्यसले जस्तो अहिले चाहिँ अर्को मेन मुद्दा चाहिँ अर्को के पनि छ भने जस्तो युवाहरूले त जुन खालको जेनजीको आन्दोलन सुरु गर्ने बेला प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरालाई उठाएको थिए होइन, त्यो चाहिँ अब कसरी सम्बोधन गर्ने?
हजुर
एक हिसाबले चुनाव घोषणा भइसकेको छ, 6 महिनापछि चुनाव हुँदैछ, त्यसमा फेरि अब तिमीहरू चुनाव नलड भनेर दलका मान्छेलाई भन्न नमिल्ने होला होइन, त्यहाँ त सबै होइन, त्यहाँ त सबै आउने भयो, फेरि भोलि फेरि यिनै ओलीहरूले जित्ने खालको अवस्था पनि त उनी चुनावमा त अभियसली उनी पनि भाग लिइहाल्छन्।
हजुर हजुर, त्यो त भन्न मिल्दैन, त्यो त अलोकतान्त्रिक भयो। हो, आउनु पर्यो। हो,
भनेको त्यो प्रत्यक्ष निर्वाचित त अब कसरी सम्भव भयो त क्या? अब यहाँनिर त संसद विघटन मात्रै भयो, अहिले त मात्रै के भयो भने प्रधानमन्त्री नियुक्त भयो र संसद विघटन भयो।
अब हजुर, हो,
अब चाहिँ त्यो प्रत्यक्ष निर्वाचितको मुद्दा चाहिँ कहाँनिर गएर त पुरा हुने हो, या त यो यत्तिकै हरायो अब?
अब होइन, यो अलिकति कम्प्लिकेटेड त कम्प्लिकेटेड विषय हो। तपाईँको जस्तो छ, हामीले हाम्रै आन्दोलनमा हेरौँ न, नेपालकै बाहिरका पनि हेर्न सकिन्छ। जस्तो तपाईँले बङ्गलादेशको हेर्नुभयो भने चाहिँ बङ्गलादेशमा चाहिँ तपाईँको त्यहाँ आन्दोलन भइसकेपछि संसद विघटन गरिदियो, बङ्गलादेशमा बाह्य शक्तिको भन्छ, अलिकति आन्दोलन अलिक नेगेटिभ तरिकाले गयो कि भन्छ। श्रीलङ्कामा आन्दोलन भयो, तपाईँको 2 वर्षपछि चुनाव भइसकेपछि के भयो भन्दाखेरि त्यहाँ पुराना त्यहाँको पहिला आन्दोलन हुँदाखेरि त्यहाँका राष्ट्रपति भागिसके, अर्को मान्छे आए, चुनावमा फेरि अर्को मान्छेले जित्यो, जनताले अलि मन पराएको मान्छेले जित्यो, त्यसरी गरेर चुनावबाट पनि आउन सक्ने हुन्थ्यो। तर तिनीहरूको त राष्ट्रपति सिस्टम थियो, त्यसरी गयो होइन। तर अब हाम्रो हेर्नु भन्छ भने 46 सालको आन्दोलनपछि चाहिँ एउटा कुनै तपाईँले किसिमको आयोग बनाएर पनि गर्न सक्ने सम्भावना हुन्छ। संविधान सधैँ संविधान सभाले बनाउँदैन। नेपालमा पहिलोचोटि संविधान सभाबाट संविधानको ड्राफ्ट तयार भएको संविधान बनेको कुरा भयो होइन। तर अब बाहिरको इतिहास हेर्दाखेरि पनि नेपालमा पनि संविधान सभाबाटै संविधान बनाउनुपर्छ भन्ने छैन। तर अब बनिसकेको संविधान छ नि त हाम्रो, यो संविधानभन्दा बाहिर जाने भनेर सायद कसैले भनेको छैन होला। अब केही राजावादीको कुराहरू होला, अरूको कुरा फरक हो होइन, नत्र संविधानलाई नै टेकेर सुशासन कायम गर्ने भन्ने धेरैको कुरा छ। अब यसैलाई यसमा संशोधन गर्नुपर्ने के छ? अब उच्च स्तरीय केही संवैधानिक केही आयोग गठन हुनसक्छ, त्यो आयोगले चाहिँ संविधानमा यो यो चेन्ज गर्नुपर्ने भनेर केही अध्यादेशबाट पनि चेन्ज होला, अथवा केही अध्यादेशबाट चेन्ज भएको नयाँ सरकारले आएर त्यसलाई अनुमोदन गर्यो भने अटोमेटिक जान्छ, भएन भने निष्क्रिय हुन्छ होइन। अब प्रत्यक्ष निर्वाचितको कुरालाई त कसरी सम्बोधन गर्ने केही सायद यिनीहरूको छलफल पनि भएको हुनसक्छ, त्यो अहिलेको कुरा हुनसक्छ अथवा पछिको कुरा पनि हुनसक्छ।
भनेको यस्तो हुन्छ कि हुँदैन? कस्तो भनेको अब हामी त एक हिसाबले छलफलमै छौँ त होइन, अहिले अब के हुन्छ भन्ने विकल्प एक हिसाबले बन्दै जाला।
हजुर, हजुर,
अहिले जुन हिसाबले चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारीको एउटा मुद्दा उठाएको थियो, त्यसलाई सबैले रुचाएको छ क्या, फेरि सबैले रुचाएको छ होइन।
सबैले रुचाएको छ।
जनताबाटै निर्वाचित प्रमुख आयो भने त्यसले एक खालको स्टेबिलिटी पनि कायम हुन्छ र एक हिसाबले परिणाम दिन्छ भन्ने हो।
हो, स्थिर सरकार हुन्छ नि त। हो,
त्यसले चाहिँ जस्तो अहिले मुद्दा उठ्यो, अब फेरि संसद विघटन भएको छ, 6 महिनापछि चुनाव हुँदैछ, 6 महिनापछि चुनाव भएर सबै दलका नेताहरू यता त्यता सबै भाग लिएलान्, त्यहाँनिर जेनजीको उपस्थिति बलियो बन्यो भने जेनजीको एक खालको सहभागिता बन्ला, या त यो प्रत्यक्ष निर्वाचित चाहिन्छ भन्नेहरूको सङ्ख्या बलियो भयो भने त्यो सम्भव बन्ला। यदि सम्भव भएन भने त अहिले हेर्नुहोस् त, अब अहिले कङ्ग्रेस सबैभन्दा ठुलो छ, एमाले छ, त्यसपछि माओवादी छ, अनि रासोपा लगायतका दलहरू छन्। भोलि पनि त्यही खालको अवस्था बन्यो भने फेरि के त्यो ग्रास रुट लेभलमा त अहिले पनि एमाले कङ्ग्रेसकै तपाईँको साङ्गठनिक आधार बलियो छ होइन, कतै न कतै फेरि अहिले ओलीकै चाहिँ तपाईँको खेदो खनेर अहिले लखेट्न तयार हुनेहरूले भोलि भोट हाल्न पनि तयार हुन सक्ने खालको अवस्था छ।
हो,
यदि जेनजीले प्रभाव जमाउन सकेन भने त्यहाँनिर जितेर आउने त यिनै दलहरू होलान् होइन, एमाले होला, कङ्ग्रेस होला होइन, यिनले जितेर आएको खण्डमा भोलि त फेरि यिनीहरूकै सङ्ख्या बढी होला।
हो,
त्यो सङ्ख्या बढी भएको खण्डमा फेरि समानुपातिक त जेनजीले कि त पार्टी खोल्नु पर्यो चुनावमा भाग लिनुभन्दा अगाडि नै, अब स्वतन्त्र ढङ्गबाट जेनजीले आफ्नो एउटा टिम खडा गरेर अगाडि जाने हो भने यहाँनिर तपाईँको कस्तो सङ्कट आउला भन्ने मलाई लाग्छ भने भोलि तपाईँको जेनजीको पार्टी पनि नहुने, उसको समानुपातिक मत पनि नआउने, अनि दलहरूकै बढी आउने, सङ्ख्या पनि उनीहरूकै बढी हुने, फेरि उनीहरू नै सत्तामा आएर उनीहरूले चाहिँ यो संविधान संशोधनको जुन कुरा उठाएका थिए त्यो नगर्ने। यो यसलाई प्रमाणित गर्ने एउटा तथ्य के हो भने एमाले र कङ्ग्रेसले त तपाईँको झन्डै 1.5 वर्ष अगाडि सरकार बनाउने बेला संविधान संशोधनलाई पहिलो मुद्दा बनाएको थियो नि त, तर अहिलेसम्म संविधान संशोधनको कुरा त उनीहरूले कतै उठाएनन्।
बनाएको होइन, त्यो खासै देखिन्न अब गर्ने भने
भनेको उनीहरूबाट त अब संविधान संशोधन सम्भवै छैन।
छैन।
तर के हो भने जेनजीमाथि आश हो नि त, जेनजीको यो मुभमेन्टमाथि आश हो।
हो,
यो मुभमेन्टले त्यो चरणमा पुर्याएन, भोलि दलकै बलियो भएर आए र जेनजीले पर्याप्त चाहिँ सङ्ख्या ल्याएन भने चाहिँ त्यो अवस्थामा त फेरि त आन्दोलनको यो अहिलेको औचित्य नहुने भयो क्या।
यस्तो छ। अब यसमा चाहिँ के छ भन्दाखेरि अहिलेको तपाईँको दलका हेर्नुहुन्छ भने अस्ति माओवादी कुरा आयो, काङ्ग्रेसको पनि महामन्त्रीहरूले त्यहाँ विज्ञप्ति निकाल्नेदेखि लिएर अहिलेको यो संसद विघटन नगरे भए पनि सायद यिनीहरूले एउटा प्रतिनिधि सभा बसेर चाहिँ प्रत्यक्ष निर्वाचितमा जाने, दुई तिहाईले पारित गर्ने सम्भावना पनि एक हिसाबले देखिन्छ। तर कानुनी हिसाबले चाहिँ कसरी कानुन संशोधन गरेर सुशीला कार्कीलाई उनीहरूले त आन्दोलन त बनाउने एक हिसाबले देखिन्थ्यो पनि, तर यति हुँदाखेरि पनि केही कुराहरू उनीहरू लचक देखिन्छ। उनीहरू लचक हुनाको मेन कारण चाहिँ के छ भन्दाखेरि उनीहरूलाई यो व्यवस्था नै जाला कि राजा नै आउला कि भन्ने डर छ क्या, फेरि एक्लै अर्काको डर छ नि। यसमा नेपाली सेनाले पनि महत्त्वपूर्ण भूमिका खेले जस्तो लाग्छ क्या मलाई चाहिँ। नेपाली सेनाले चाहिँ तपाईँको
हो, सबभन्दा महत्त्वपूर्ण यहाँनिर नेपाली सेनाको भूमिका क्या।
नेपाली सेनाले यति म्याचुरिटीको हिसाबले काम गर्यो। नेपाली सेनालाई यस जनताप्रति जनताको पहिलेदेखि रेस्पेक्ट थियो। अहिलेसम्मको इतिहास हेर्दाखेरि नेपाली सेनाले अब एउटा जनयुद्धमा होमियो होला होइन, न जनता मार्ने कुरामा नेपाली सेना गएको देखिँदैन कि। अहिले पनि नेपाली सेना लिइहाल्छ कि। नेपाली सेनाको मैले अस्ति पनि त्यो आउनको दिनै मैले भिडियो बनाएँ कि, त्यसमा चाहिँ नेपाली सेनाले चाहिँ लिने सम्भावना चाहिँ छैन, किनभने यसको इतिहास पनि त्यस्तो देखिँदैन। बाहिरको अब फेरि सेनाको सरकारलाई बाह्य रूपमा मान्यता प्राप्त गराउन त्यो कुरा पनि गाह्रो हुन्छ। फेरि इतिहास हेर्दाखेरि नेपाली सेना त्यस्तो देखिन्न। नेपाली सेनाले यति म्याचुरिटीको हिसाबले काम गर्यो, तपाईँको यिनी नेताहरूलाई पनि जोगाइदियो नि त, पुराना नेताहरूलाई जोगाइदियो। नेपाली सेना नभए कसले जोगाइदिन्थ्यो?
हेर्नु न, त्यही दिन पनि जस्तो दोस्रो दिन जुन हिसाबले आन्दोलन चर्किएको थियो, त्यो दिन सत्तामा भएका मान्छेहरू या त प्रधानमन्त्री लगायतका केही मान्छेहरूले के भन्दै थियो अरे भने अब तिमीहरू गोली चलाउनुपर्छ होइन, नेताका घरहरू जल्न सुरु भइसकेका थिए, अब सेनाले गोली चलाउनुपर्छ भने बेला सेनाले नेताका घर जोगाउनका लागि म चाहिँ जनता मार्न सक्दिनँ भनेर जवाब दिइसकेपछि उनीहरू एक हिसाबले ब्याक भयो र भाग्ने अवस्थामा पुगे भन्ने खालको कुरा पनि आइरहेछ। भनेको शासक त सत्तामा छु भने त्यो अन्तिम तहसम्म निर्मम तरिकाले एकदम कठोर भएर शक्ति नै प्रयोग गर्न खोज्दो रहेछ। त्यसलाई चाहिँ सेनाले चाहिँ सहज अवतरण गराइदियो नि।
हो हो।
अब बिचमा फेरि हल्ला पनि भयो, विदेशीले हस्तक्षेप गर्छ कि सेना आफैले शासन सत्ता हातमा लिन्छ कि, अझ अझ अन्तिम तपाईँको यो सबै कुरा टुङ्गिने बेला त के पनि भएको थियो भने आज राजा आउँदैछन् भनेर रातभरि हल्ला चल्यो होइन। भनेको त्यो सेनाले जुन हिसाबले एक हिसाबले सहज अवतरण या त परिपक्व ढङ्गबाट सबै कुराहरूलाई विश्लेषण गरेर अहिले देशभित्र भएका जोखिमयुक्त फ्याक्टरहरू को को हुन् जसले विध्वंस मचाउन सक्छन्, दुर्गा प्रसाई जस्ता पात्रहरूलाई पनि बोलाएर तिमीहरू पनि यो आन्दोलनको स्टेक होल्डर हौ भन्नेसम्मका कुरा आए। भनेको त्यो सबै सुझबुझपूर्ण तरिकाले यति बेला चाहिँ सेनाले खेलेको या त प्रधान सेनापतिले खेलेको भूमिकालाई आम जनताले कुन रूपमा बुझिरहेछन् र अब कसरी बुझ्नुपर्छ?
अब अहिलेसम्म हेर्दाखेरि अब भोलिका दिनमा के योजना छ भने भोलिको कुरालाई लिएर आज हामीले केही विश्लेषण गर्न मिल्दैन। कसैको मनभित्र बसेर यस्तो योजना छ भनेर अनुमानले कुरा गरेर त्यो कसैको गाली बेइज्जती गर्नु चाहिँ त्यो हामीले बहस गर्ने तथ्य र तथ्याङ्कमा रहेर गर्ने हो, चर्चा त्यसरी गर्ने हो। नेपाली सेनाको हिजोको इतिहास, यो आन्दोलन नेपाली सेनाले देखाएको परिपक्वता र नेपाली सेनाकै कारणले के भयो भन्दाखेरि दिउँसो नेपाली सेना चलेर त्यसै गरी अब धेरै मान्छे मर्थे गरेन, राति नेपाली सेना नगएको भएपछि यति घर आगो लाग्ने छ, अराजक समूह यति आउँथ्यो, कैदीहरू यत्रो भाग्यो नि त, त्यत्रो कैदीहरू भागेर दुनियाँ ठाउँ लुटपाट, हत्या, चोरी, बलात्कारी हुन सक्थ्यो नि त, तर एउटा घटना भएन होइन, त्यो रोकियो। त्यत्रो कैदीहरू भाग्दाखेरि पछि चाहिँ रोकियो, पछि कैदी भाग्न पनि सेनाले कति कुराहरू रोक्यो, सेनाले एकदमै म्याचुरिटी देखायो भन्छु म चाहिँ होइन। अनि यो चाहिँ नेपालको यो मौलिक आन्दोलनमा मलाई सबैभन्दा अलिकति फरक लागेको, बाहिरको आन्दोलनमा विश्वको तपाईँले विभिन्न घटनाहरू हामीले हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि आन्दोलन भइसकेपछि आन्दोलन झ्याप्पै रोकिन्न क्या, झ्याप्प सुरु भयो अर्को दिन, अर्को दिन पुरै देशै विध्वंस भयो एकै दिन, रातिबाट सुनसान भयो, भोलिपल्टबाट चाहिँ केही छैन। आज म अहिले आउँदाखेरि गाडी चलाउन लागिसकेँ, अहिले ट्राफिक पुलिस चाहिँ छैन, तर गाडीहरू लाइटमा रोकिरहेको छ। नियम हामी यस्तो मान्छौँ है, फेरि त्यहाँ ट्याक्क कोही छैन। अस्ति त लाइटै फोड्ने मान्छे हो नि त, हामी नियम पनि मान्छौँ कि फेरि हामी त्यस्तो ऊ पनि छैनौँ, झ्याप्पै सुरु गरेर झ्याप्पै रोक्ने
त्यो भनेको त्यो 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 त्यति बेलाको चाहिँ तत्कालीन अवस्थाले मान्छेमा एक हिसाबले अब फेरि त्यसमा जेनजी पुस्ता युवा पुस्ताहरू छ होइन, त्यो देखेरै पनि के देखासेखी एकअर्काले के गरिरहेछ त्यसले पनि एउटा चरम कुन बिन्दुमा पुर्याउँछ भन्ने थाहा नहुँदो रहेछ क्या।
हो हो हो, मान्छेमा आक्रोश थियो। हो, मान्छेलाई के हुन्छ भन्दाखेरि सरकार किन भन्छ भन्ने क्या, बेसिक सरकारको कन्सेप्ट के भने सरकार सबैको साझा हो, सरकार सबैको अभिभावक हो, सबै पक्षको सबैको लागि राज्य सत्ता सबैको साझा हुन्छ भन्ने हो। न्यायपालिका पनि झन् सरकार झन् बनाएको किन हो हामीले कार्य व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका चेक एन्ड ब्यालेन्स गर्ने, कमसेकम कोही व्यक्तिलाई पनि केही नभएको अनुभव नहोस्, सबैले न्याय पाउन् भन्ने कुरा भयो। तर हाम्रो त न्यायालयमा त्यस्तै विकृति, यस सरकारमा झन् कार्यपालिका व्यवस्थापिकामा झन् त्यस्तै विकृति, त्यो फ्रस्ट्रेसन थियो नि त। अहिले जेनजीले सुशीला कार्की बनिसकेपछि आफ्नो मान्छे हो कि यसले त केही गर्छ कि भन्ने त्यो भावना देखियो नि त। झ्याप्पै आन्दोलन बन्द भइदियो क्या तपाईँको, झ्याप्पै सुरु हुने झ्याप्पै बन्द हुने, यो चाहिँ एकदमै मौलिक हो। यो कमै घटनाहरू देखिन सक्छ, नत्र आन्दोलन सिद्धिसक्यो भने केही घटनाहरू घटिरहेका, डेली आगो लागिरहेका, जसले हिजो गएर आगो लाग विध्वंस गरे त्यो अराजक समूह बाहेक युवाहरू आक्रोशमा गरे नि त, तोडफोड हाने, तिनीहरू भोलिपल्ट गएर सफा गरिरहेछन्। यो त एकदम हाम्रो मौलिक विशेषता हो क्या त्यो चाहिँ।
अब हेर्नुहोस् न, अब त्यहाँनिर जो जो हिजो त्यो आन्दोलनमा सहभागी भएको थिए, पहिलो दिनको आन्दोलनमा मान्छे मारिसकेपछि त्यो उत्पन्न आक्रोश हो नि त होइन, त्यो आक्रोशमा जो जोले चाहिँ जो जोका नेताहरूका घरमा गएर आगो लगाए या त सार्वजनिक सम्पत्ति ध्वस्त बनाए या त त्यो तपाईँको व्यावसायिक भवनहरू क्षतिग्रस्त बनाए, आगो लगाए, जताततै आगो लागिरहेछ, काठमाडौँ नै एक हिसाबले तपाईँको त्यति बेला जलिरहेको जस्तो अवस्थामा थियो।
हजुर हो
अब ती पात्रहरू त्यो प्रदर्शनकारीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउने, पक्राउ गर्ने लगायतका कुराहरू भइरहेछन्, चलिरहेछन् भनेको त्यो सम्भावना पनि छ होइन।
हो
ती खालका पात्रहरूमाथि कारबाही गर्न आवश्यक हो कि होइन? यो त एक हिसाबले विद्रोह हो नि त।
हो
विद्रोहले त जुनसुकै खालको उग्र रूप पनि लिन सक्छ होइन।
सक्छ।
त्यसलाई चाहिँ त्यो कारबाही गर्नुपर्ने आवश्यकता कति?
अब यस्तो हुन्छ क्या, जस्तो हाम्रो त यहाँ पहिलोचोटि भएको होइन युद्ध पनि, जनयुद्धमा यत्रो मान्छे मरेको हो। जस्तो तपाईँको कस्तो हुन्छ भन्दाखेरि आँखा तान्ने एउटाले आँखा एउटा भनाइ छ नि त, जस्तो तपाईँले एउटाले आँखा फुटालिदियो भने अर्काको पनि आँखा फुटाल्दा फुटाल गर्ने भने संसार सबै अन्धो हुन्छ भन्ने जस्तो कुरा हो। अब क्रान्ति आन्दोलन सफल भइसक्यो, असफल भए भए सरकारले पेल्न पनि सक्थ्यो, उसैको सरकार हो नि त, आन्दोलनकारीको सरकार हो। यहाँ भन्न खोजेको चाहिँ कुरा के होला भन्दाखेरि जसले चाहिँ साङ्गठनिक रूपमा चाहिँ अराजकता मच्याए तिनीहरूलाई चाहिँ पक्रिने हो, तर आन्दोलनकर्तामा कसैले एक लात्तै हान्यो ढोकामा, त्यसलाई त पक्रिने कुरा भएन नि त।
यहाँ त तपाईँको पार्टीका मान्छेहरू पनि सहभागी देखिए के, जस्तो जेनजीलाई चाहिँ जेनजीले पो नेतृत्व गर्यो, सोच उसको थियो, तर त्यो आन्दोलनमा पनि त राप्रपा पनि मिसिया छ, रासोपा पनि मिसिया छ।
हो हो
अब हेर्नु त रासोपा त अझ कतिपय ठाउँमा के देखियो भने यदि रवि लामिछानेलाई त्यो कारागारबाट निकाल्ने मुभमेन्ट नचलाए भए देशभरका अहिले 15,000 कारागार 15,000 कैदीहरू जसरी बाहिर बसेका छन्, भागिरहेको छन् होइन, फरार छन्, त्यो अवस्था नआउन पनि त सक्थ्यो होला नि त होइन।
बाघहरू त्यो अलिकति त्यो
भनेको रासोपाले त त्यहाँनिर चाहिँ सभापतिलाई निकाल्ने एउटा चाहिँ माध्यमका रूपमा पनि त्यसलाई प्रयोग गरे जस्तो देखियो। दुर्गा प्रसाईहरूले विगतमा चाहिँ त्यो असफल भएको जुन एउटा मुभमेन्ट थियो त्यसलाई चाहिँ विध्वंसको रूपमा चाहिँ आगलागीका रूपमा चाहिँ प्रयोग गरेर यसरी चाहिँ रडाको मचायो भन्ने खालको आक्षेप पनि त्यसले भोगिरहेछ।
हो
भलै त्यसको अब एक हिसाबले प्रमाण नहोला, तर कतिपय राप्रपाका, रासोपाका, माओवादीका त्यहाँ कार्यकर्ताहरू, नेताहरू त्यहाँ चाहिँ गएर आगलागीमै प्रत्यक्ष संलग्न भएको छ नि त। त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ कति स्वाभाविक मान्ने भन्ने पनि त कुरा होला।
जस्तो यसमा यस्तो हुन्छ, जस्तो आन्दोलनमा क्रान्तिमा ध्वंसहरू भइहाल्छन्, जति रोके पनि भइहाल्छन्, तर योजनाबद्ध ढङ्गले कोही अराजक समूह पसेर, जस्तो त्यो एकजना हाम्रो टिकटकर छन् नि अंशु वर्मा हो के भन्ने, उनको चिया पसलमा उनकै कोही रेसिपी आफू वरपरलाई लाछन्, भिडियो छ फोटो छ भन्छन्, त्यस्तोलाई त कारवाही गर्नु पर्यो।
हो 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 ए हो, जसले यो आन्दोलनको फाइदा लगाएर आफ्नो रेसिपी पुरा गरे।
जस्तो योजनाबद्ध ढङ्गले एउटै रेसिपी पुऱ्याएर, व्यक्तिगत रेसिपी छ, साङ्गठनिक रेसिपी छ, पार्टीको रेसिपी छ, त्यो रेसिपी त पोख्न भएन नि, छानबिन समिति हुनुपर्छ। पुलिस गोली हान्ने पुलिसहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ र कसैको व्यक्तिगत रेसिपीले कसैले पुलिसलाई पनि मारे हुनसक्छ नि, पुलिसको पुरानो रेसिपीले त्यस्तो छ भने त्यसलाई पनि कानुन दायरामा ल्याउनुपर्छ। व्यक्तिगत र साङ्गठनिक अथवा कुनै हिसाबले कसैको रेसिपीलाई ल्याएछ भनेपछि तिनीहरू चाहिँ कानुन दायरामा आउनैपर्छ। तर आन्दोलनकर्ममा रुख भाँच्यो भनेर, आन्दोलनकर्ममा कतै लात्तेले हान्यो भनेर, धेरै उफ्रियो भनेर, फोहोर मैला गर्यो भनेर त्यो किसिमको चाहिँ त्यो सम्भावना छैन, किनभने यस उसैको आन्दोलनकारीको सरकार हो नि त, त्यसमा त्यसले आत्तिनुपर्ने त्यो चाहिँ छैन।
अब हामी अलि छलफललाई अलि टुङ्ग्याउनुतिर लागौँ होइन।
हजुर
अब हामीले के आश गर्ने त भने क्या, यत्रो आन्दोलन भइसक्यो, सरकार परिवर्तन भयो, हामीले जुन पात्रलाई या त यो अहिले जनआक्रोश जनताले बनाएको सरकार भयो नि त यो त होइन, त्यसले चाहिँ अब सम्बोधन गर्ला त?
हजुर
यत्रा मुद्दाहरू छन्, यति असन्तुष्टिहरू छन्, जनतामा एक हिसाबले आवेग छ होइन, केही पनि सहज तरिकाले चलिरहेको छैन, अहिले झन् क्षति भएको छ, विध्वंस मच्या छ, त्यसलाई उठाउनु पर्नेछ, देशलाई एक हिसाबले लयमा ल्याउनु पर्नेछ, जियो पोलिटिक्स छ त्यसलाई पनि मिलाउनु पर्नेछ होइन।
हो।
यदि मिलाउन सकिएन भने भोलि फेरि अर्को चाहिँ तपाईँको आपत्ति आइलाग्न सक्छ। भनेको यसले कति सम्बोधन गर्ला त क्या ती मुद्दाहरूलाई?
अब मुख्यतः अब सरकारको अहिलेको मुख्य काम चाहिँ चुनाव बनाउने भन्ने र संविधानसँग केही कुराहरू संशोधन गर्ने होला, न्यायको कुरा होला, न्यायिक छानबिन गर्ने कुराहरू होला। चुनौतीको पहाड सरकारलाई छ, त्योसँगै अवसरको मैदान भन्छ, युवाहरू साथमा छन्। सरकारले गरम भनेपछि अहिले यो जेनजी पुस्तादेखि लिएर जो चाहिँ अलिकति राजनीतिबाट फ्रस्टु भइसकेका थिए, राजनीति त फ्रस्टु भएका मान्छे, फ्रस्ट्रेट जो छन् तिनी मान्छेहरू राजनीति बाहिरका मान्छे मात्रै छैन, राजनीतिभित्रका मान्छे पनि छन्। तपाईँलाई कहिले पनि के सोच्नुहुन्न भन्दाखेरि सबैतिर पुरै बर्बाद हुन्छ भने राजनीतिभित्रका इमान्दार मान्छे छन्, कर्मचारी तन्त्रभित्रका इमान्दार मान्छे छन्, पत्रकारिताभित्रका इमान्दार मान्छे छन्, त्यो सबै कुराहरू ऊ हेर्नु पऱ्यो नि त। तर अब यसले अब यो क्रान्ति नभइथ्यो भने, क्रान्तिले विध्वंस गर्यो, मान्छेहरू 50 जना बढीको ऊ भयो, एकदमै दुःखद कुरा हो, आगलागी भयो, त्यो छानबिनको विषय होला, त्यो पनि भयो। तर यसले सँगसँगै के लाग्यो भने अब विश्वविद्यालयमा अब यो स्पिरिटमा गएपछि विश्वविद्यालयमा सायद भागभन्डाको राजनीति हुन्न होला जस्तो मलाई लाग्छ।
अब उस्तै पऱ्यो भन्दा तपाईँको कर्मचारी तन्त्रभित्र यी ट्रेड युनियन छन्, तिनी पनि खारेज गर्नुपर्छ, पत्रकारका सङ्गठन खारेज जस्तो दलगत रूपमा गर्नुपर्ने गरिरहेछन् नि अहिले, त्यो खारेज हुनुपर्छ।
गर्नै पर्यो, गर्नु पर्यो।
भनेको त हामीले खोजेको त सुधार त्यो हो नि त।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि पहिलेदेखि हामीलाई लोकतन्त्र चाहियो हो क्या, हामीलाई लोकतन्त्र चाहियो हो, हामीलाई दलतन्त्र चाहियो होइन।
हरेक क्षेत्रमा हेर्नुहोस् त राजनीति जोडिया छ, दलका भातृ सङ्गठन छन्। हो।
खानेपानीकोमा पनि दल, स्कुलकोमा पनि दल, कलेजमा दल, वकिलमा दल, कर्मचारीमा दल, हरेक ठाउँमा दलतन्त्र होइन, मल्टिपार्टी गर्नुपर्छ।
त्यो चाहिँ अब कति सम्भव, त्यसलाई यो सरकारले सुरुवात गर्न सक्छ?
विभिन्न विभिन्न सम्झ अर्थ नै भएन, आन्दोलनबाट आएका सरकारले गर्नुपर्छ।
गर्नुपर्छ, गरेन भने त के अर्थ भइगयो र नि होइन? हो
हाम्रो मल्टिपार्टी डेमोक्रेटिक सिस्टम जुन छ होइन, यो त मल्टिपार्टी हुनुपर्छ, पार्टीलाई प्रतिबन्ध गर्नुपर्छ भनेको छैन, तर अब लोकतन्त्र हुनु पऱ्यो क्या, दलतन्त्र हुनु परेन।
हो
गाउँको एउटा सामान्य तपाईँको वनमा कुन पार्टीको मान्छे भन्ने छ, उपभोक्ता समितिमा कुन पार्टीको मान्छे भए बस्न पाइन्छ भन्ने छ, तपाईँको कुनै टिचर नियुक्तिमा कुन पार्टीको भन्ने छ, हरेक ठाउँमा। अनि जो जो सक्षम हुन्, जो गर्न सक्ने मान्छे हुन्, उनी त फ्रस्ट्रेट हुँदैनन्, अनि विदेश जाँदैनन्, अनि तिनीहरूको आक्रोश पोखिँदैन, ढिलो चाँडो पोखिन्छ। न्याय भएन भनेपछि आज होइन भोलि होइन कुनै न कुनै बेला त पोखिन्छ। त्यो त अब जतिसुकै संसारमा तपाईँले जतिसुकै शक्तिशाली शासकलाई हेर्नुहोस्, त्यो एउटा सीमामा नाग्दै गर्दाखेरि ढल्छ, जहिले भए पनि ढल्छ। त्यो त सम्बोधन गर्नै पर्छ।
अब हेर्नुहोस् त फेरि नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता ठुल्ठुला पार्टीहरू चाहिँ विपक्षमा हुनेछन् होइन?
हुनसक्छ।
चुनौती हेर्नुहोस्, चुनौतीको त पहाडै छ नि त होइन?
अहिले तत्काललाई पनि हो
अब त्यो चिर्नै सक्ने कि नसक्ने होइन?
हो
6 महिनापछि देशको अवस्था के बन्ने हो भन्ने खालको अन्यल त
त्यो छ। अहिले चाहिँ अन्यल त छ, झन् यो संविधानै फालेर पनि बनाउने भनेर पनि कतिले भन्छन्, कतिले चाहिँ संविधानमै टेक्नुपर्छ भन्छन्। तर अब सहजको लागि, किन भन्दाखेरि हाम्रो देश भूपरिवर्तित देश भएको, संविधानमै टेकेर अहिलेको अवस्थामा सकेसम्म संविधानलाई टेकेर केही कुराहरू संशोधन गर्दै अगाडि बढ्नु चाहिँ
हो, संविधानमै पनि त तपाईँको संविधानलाई जोगाएर पनि केही कुराहरू त्यसले असहज बनाउँछ, त्यसमा चाहिँ बाधा पुर्याइरहेको छ भनेपछि त विगतमा पनि अध्यादेश मार्फत त्यसलाई चाहिँ निष्क्रिय बनाएर त्यो बाधा अट्काउ फुकाउ लगायतका केही कामहरू गरेर पनि भएको थियो।
हो।
त्यो बाटो त छ नि त, संविधानलाई त्यो मार्फत जोगाउन सकिन्छ होला।
अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि पहिला जस्तो खिलराज रेग्मीलाई बाधा अट्काउ फुट्काउ चाहिँ त्यतिखेर अन्तरिम संविधान त्यही अनुसारको थियो, त्यही हिसाबले बनाएको थियो। तर अहिलेको बाधा अट्काउ फुटाउ चाहिँ त्यस अनुसार संविधानले दिँदैन। त्यही भएर केही नदिने भएर चाहिँ अस्ति के गरेको, तपाईँको हाम्रो राष्ट्रपतिको अधिकार प्रयोग गरेर चाहिँ बनाएको। अरू कुराहरू पनि कानुनी हिसाबले एकदमै जटिल छ, भने जस्तो सजिलै यति धाराको यतिमा टेकेर स्पष्ट रूपमा भन्ने छैन। तर जटिल भयो भने आन्दोलनको मागलाई सम्बोधन गर्नुपर्ने, यसमा न्यायालयदेखि लिएर हरेक मान्छे सजग हुनुपर्छ, नत्र त अर्को क्रान्ति भइहाल्छ। हेर्नुहोस्, रोकेर मान्छेलाई पेलेर यो धारा यतिमा यो छैन भनेर चाहिँ यो रोकिन्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ कतै न कतै सम्बोधन हुनैपर्छ र सकेसम्मको सहज तरिकाले सम्बोधन गर्ने प्रयास गर्नुपर्छ।
अब जेनजीबाट जुन हिसाबको एउटा परिवर्तनको अपेक्षा जुन उद्देश्य थियो होइन, त्यो अपेक्षा अब पुरा पनि एक हिसाबले होला होइन। त्यसका लागि चाहिँ अहिले सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ, लगायत अब बालेन शाहको टिम पनि त्यसमा सक्रिय छ होइन।
हजुर।
जेनजी आफै त्यसमा सामेल छ। अहिले पनि मन्त्री छनौटको विषय हेर्नु न, मन्त्री छनौटको विषयमा चाहिँ विज्ञहरूलाई छान्ने भनेर एक हिसाबले उनीहरूले अनलाइन भोटिङको एउटा प्र्याक्टिस पनि गरिरहेका छन्।
मलाई उनीहरूको राम्रो लागेको चाहिँ के हो भन्दाखेरि उनीहरूको अब धेरैले भन्ने के छ भन्दाखेरि उनीहरूको चेतना स्तर बौद्धिकताको कुरा गर्छन्। अब बौद्धिकता मैले तपाईँलाई भनिसकेँ, यो लेभल लेभलको कुरा हो, कसलाई बौद्धिक मान्ने कसलाई नमान्ने, र उनको इन्टेन्सनको कुरा हो कि। हुन त क्रान्ति हामीले सफल गरेर हामी मन्त्री हुन्छौँ, हामी प्रधानमन्त्री हुन्छौँ, अहिलेसम्म भनेको छैन, भोलि हुन्छन् थाहा छैन। म भयो भने मलाई हानिदिनु, मलाई आगो लगाइदिनु भन्ने किसिमको त्यस्तो शब्द प्रयोग गर्छ उनीहरूले। म हुन्न, हामी हुन्न, हाम्रो टिमबाट हुन्न भन्छन्। हुन त स्टेक होल्डर उनी भएको नै उनी हुनुपर्ने हो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि जसले जो चाहिँ क्रान्ति गरेर सफल भएन उनीहरूका केही मान्छेहरू रिप्रेजेन्टेटिभ चाहिँ केही मन्त्री भए पनि हुन्थ्यो, तर उनीहरूले हुन्नाम विज्ञलाई ल्याउँछौँ, सहज र राम्रो मान्छे ल्याउँछौँ भनेपछि त्यो ठिक छ, त्यो त्यो उनीहरू सहमत छन् र आन्दोलनकारीहरू सहमत छन् भने देशका को छ त सफल?
हुनुपर्छ भन्ने हो। हो, एकदम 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 राम्रो।
जस्तो मानौँ उदाहरणको लागि हिजो विद्युत प्राधिकरण राम्रो बनाएको कुलमान घिसिङ कुनै मन्त्रीमा होला, अर्को कुनैमा होला, त्यस्ता मान्छेहरू ल्याएर अहिले चाहिँ प्रधानमन्त्रीलाई असहयोग गर्ने मान्छे आएर कामै छैन।
उनी पनि हुने कुरा छ।
प्रधानमन्त्रीलाई पुरा सहयोग गर्ने, जनताको सहयोग, प्रधानमन्त्री सही ढङ्गले हिँड्यो भने मात्रै यो सहज अवस्था होइन,
अब त यो तपाईँको नर्मल ढङ्गबाट चल्दै चल्दैन क्या, चल्दै चल्दैन।
साधारण अवस्था होइन, असाधारण अवस्था हो। हामीले त्यो बुझ्नु पऱ्यो क्या, असाधारण र अकल्पनीय अवस्था आएको हो, त्यसलाई चाहिँ सहज ढङ्गबाट कसरी लिँदै जाने, यो कुरामा पुराना दलहरूले पनि सहजीकरण गर्दै जानुपर्छ। नत्र उनीहरूले भने जस्तै राजा आउँदैन भन्ने के छ र, नत्र राजा उतै पनि सुई घुम्छ।
अब त्यो पनि भयो। अब यी पुराना दलहरूले यो सरकारलाई सहयोग गर्ने मात्रै होइन कि पार्टीभित्र पनि ट्रान्सफर्म गर्नका लागि जो जो यो अहिले मुख्य नेतृत्वमा रहेका छन् तिनीहरूलाई समेत आउट गर्ने, एक हिसाबले ससम्मान विदाई गर्ने, जेनजीहरूले कुट्या जस्तो होइन कि ससम्मान ढङ्गबाट विदाई गरेर अब नेतृत्व हामी लिन्छौँ यति बेला भन्न सकेनन् भने यिनीहरूले कहिल्यै केही सक्दैनन् फेरि।
हो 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 सब बिदा गर्ने त्यो त हुँदैन। त्यो उनीहरूले अब त्यो भन्न सक्नुपर्छ पार्टीमा। अहिलेसम्मको इतिहास हेर्दाखेरि भन्न सके जस्तो देखिनन्, धेरै पावरफुल देखे तिनीवटा नेता, केहीले भने पनि जस्तो गगन थापा लगायतको केही आयो नि त, हामीले सकेनौँ, केही कुराहरू गलत भयो भनेर त्यो कुराहरू भन्न सक्नुपर्छ। त्यही भएर त यस्तो फ्रस्ट्रेसन भयो। यही तिनवटा नेता हटेर अर्को अर्को मान्छे भइरहे भए यति यो लेभलको हुन्थेन कि।
है भनेको भोलिको देश तपाईँलाई चाहिँ हेर्दाखेरि एक हिसाबले त्यो सुनौलो देश नै देखिरहनु भएको छ कि कस्तो छ?
हजुर, त्यही लाग्छ मलाई चाहिँ। अब हामीले जस्तो अब जेनजीले केही कुराहरू जस्तो सबैले आफ्नो ठाउँमा कन्ट्रिब्युसन दिने, तपाईँ हामीले बहस चर्चाको शिखरलाई हामीले अब जस्तो मानौँ भोलिका दिनमा पनि यही बहस गरौँला, चर्चा गरौँला, यो सम्बन्धी कसरी अगाडि बढ्ने भनेर
हो, कसरी अब भनेको यो विध्वंस भएका संरचनाहरूलाई अझ कसरी बनाउन सकिन्छ या त अबको रोडम्याप के हुनुपर्छ भन्ने विषयमा पनि हामी छलफल गर्छौँ।
कसरी लिने हो, के हो हामी यो सम्बन्धी विज्ञसँग बसौँला, हामी ग्रुपमा छलफल गरौँला, यो हाम्रो कन्ट्रिब्युसन भयो। आफ्नो ठाउँबाट कन्ट्रिब्युसन दिनु पऱ्यो देश बनाउन।
यो त अहिले चाहिँ एक खालको अन्यलता पनि छ, अब के होला भन्ने एउटा आम चासोमा पनि छ। त्यो विषयलाई हामीले अलिकति भए पनि सहज होस् भनेर यो युवाको तर्फबाट मात्रै होइन भन्दाखेरि जेनजी पनि युवा हो, हामी पनि युवा हौँ होइन, त्यो भएर अब के होला भन्ने हिसाबले एक हिसाबले युवाको तर्फबाट कुरा गरे हो होइन।
हजुर थोरै, हजुर हजुर, हो हो हो। अहिले सोलो डोलो जस्तो भयो, भोलि स्पेसिफिकमा जाउँला, जस्तो केलाई प्रायोरिटी दिने केलाई नदिने, कुन कुन विषयलाई कसरी लिने भनेर एउटा विषयमै विषय बसेर त्यसमा एकदमै डिपमा गएर गरौँला। अलिअलि सर्फेसियल जस्तो पनि हुनसक्छ यो कुराहरू, अझै डिपमा यो कुराहरूमा जान सकिन्छ।
अहिले त यो सतही रूपमा हामीले एक हिसाबले जुन जुन खालको घटनाक्रम देखिया छ र त्यो घटनाक्रममा चर्चा परिचर्चा के के भइरहेछ त्यही कुराकानी गरे हो।
सबै कुरालाई समेट्नु परेर हो हो, त्यही गऱ्यौँ। फेरि सम्भव पनि छैन नि त, होइन?
ल, कुराकानी एक हिसाबले ठिक ठिकै भयो नि त, राम्रै भयो।
हजुर हजुर, त्यही भयो।
हस्, धन्यवाद सुदर्शन बुढाथोकी, युवा पनि अध्येता पनि, म अब तपाईँसँग कुरा गरेँ, धन्यवाद।
धन्यवाद तपाईँलाई। यो हाम्रो प्रोग्राम भने आफैमा पनि यो त कस्तो इन्टरभ्यू टाइपको होइन, हामीले
यो इन्टरभ्यू पनि होइन, यो पडकास्ट पनि होइन, केही होइन, तर एक हिसाबले यो
होइन, हामीले चर्चाको शिखर माथि आओस्, समाजमा केही बहसको अवधारणाहरू ल्यायोस्, तथ्यमा बसेर बहस गर्नलाई केही सहज होस्, मान्छेहरू यो कुरालाई चाहिँ यस्तो कल्चरको विकास होस्।
हो
हाम्रो फेरि पूर्वीय छलफल गर्ने हो,
छलफल गर्ने, निकास निकाल्ने, केही न केही त त्यहाँनिर देखिन्छ नि त हरेक कुराहरूमा।
हाम्रो पूर्वीय कल्चरमा पनि तपाईँको छ के छलफलको चर्चाको शिखर, पहिले चर्चाको कुराहरू भन्यो भने
यो त अझ अहिले हामीले दुईजनाले मात्रै गऱ्यौँ, यो त राउन्ड टेबलमा होइन 5-7 जना युवाहरू बसेर जो चाहिँ विभिन्न फिल्डमा सक्रिय छन्, जसलाई चाहिँ अलिकति यो सबै कुराहरूको इन्ट्रेस्ट छ होइन, जो इच्छुक छन्, जो जिज्ञासु छन्, सबैले गर्नुपर्ने हो है।
गजबले हो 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 हो, त्यसलाई निरन्तरता हामीले दिनुपर्छ तपाईँ हामीले।
ल, धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, ल फेरि सुरु गर्दा अर्को एपिसोड ल्याउने प्रयास गरौँला।